नमस्कार, कालिका विशेषमा स्वागत छ। म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ र हामी कालिका विशेषमा विशेष समयमा विशेष व्यक्तिका साथमा कुराकानी संवाद लिएर उपस्थित हुने गर्दछौँ र आज पनि हामीसँग यस्तै विषयवस्तु र विशेष अतिथि हुनुहुन्छ। कोभिड-19 कोरोना सङ्क्रमणको जोखिम अझै पनि कायमै छ। विश्वव्यापी रूपमा सङ्क्रमण फैलिरहेको छ। नेपालमा पछिल्ला केही दिनका तथ्याङ्क हेर्ने हो भने सङ्क्रमण दर घट्दो छ र बिस्तारै सबै जो क्षेत्र प्रभावित थिए ती चलायमान हुँदैछन्। आज हामीले खास गरी चर्चा गर्ने विषयवस्तु के हो भन्दा शैक्षिक विषयवस्तु, खास गरी विद्यालयहरू अझै पनि बन्दको अवस्थामा छन् र यो अवस्थामा विद्यार्थीहरू घरमै छन्। कतिपय अब विद्यालयसँग जोडिएर अनलाइन क्लासमा आबद्ध छन् भने कतिपय चाहिँ त्यत्तिकै बसिरहेको अवस्था छ, घरमै स्व अध्ययन गरिरहेको अवस्था छ। अब चितवनको कुरा गर्ने हो भने खास गरी चितवनमा विद्यालयहरूमा अनलाइन क्लासहरू अगाडि बढिरहेका छन् सबै विद्यालयमा। अब यो समयमा विद्यालय बन्दको अवस्थामा शिक्षकहरूको अलि बढी समस्या पनि देखिया छ। खास गरी तलब पाइएन भनेदेखि लिएर बेतलबी बिदाका कुरासँगै चाहिँ शिक्षकहरूलाई निकाल्ने सम्म प्रयास चाहिँ विद्यालय प्रशासनले गर्यो भन्ने खबरहरू आइरहेका छन्। अब यो सन्दर्भमा केही न केही समझदारी भएको भन्ने कुरा पनि आइ नै राखेको छ। अब त्यो के कस्तो समझदारी भयो विद्यालय शिक्षक सङ्गठनहरू बिचमा, त्यो विषय बहसकै सिलसिलामा चाहिँ हामी ल्याउँछौँ। सँगै अब विद्यालयहरू के कसरी सञ्चालित भइरहेका छन्, अहिलेको यो कोभिड-19ले पारेको प्रभाव के हो, शिक्षकहरूलाई के कस्तो प्रभाव छ र विद्यालय सञ्चालन गर्ने तयारी सरकारले गरेको सङ्केत मिल्दैछ, अब त्यसको तयारी विद्यालयहरूले के कसरी गरिराखेका होलान् भन्ने यावत सन्दर्भमा रहेर हामी कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन चितवनका अध्यक्ष टीकाराम चापागाई, त्यसै गरी संस्थागत विद्यालय शिक्षक युनियन इस्टु चितवनका अध्यक्ष जनकराज घिमिरे। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, धन्यवाद।
टीकाराम सर, अब तपाईँबाट सुरु गर्न चाहेँ मैले कुराकानी। अहिले अब निजी विद्यालयको अवस्था कस्तो छ चितवनमा, कोरोनाले के कति प्रभाव पार्यो बताइदिनुहोस् न।
संसार नै कोरोनाबाट प्रभावित भएको बेला निजी विद्यालयहरू प्रभावित भएनन् भन्ने त कुनै के तर्क होला र? निजी विद्यालयहरू डेफिनेटली नै प्रभावित भएका छन्। विद्यार्थीहरूको पठन पाठनमा पनि सोचे जस्तो प्रगति छैन। शिक्षक साथीहरूले आएर पढाउने चिजहरूमा पनि समस्या छन्। विद्यालयहरूको आर्थिक अवस्थामा पनि समस्या आएको छ। यावत चिजहरू छन् र धेरै मान्छेहरूले भने जस्तो विद्यालय चाहिँ बन्द छैन, विद्यालयको भवन चाहिँ बन्द छ। तर विद्यालयभित्रका नियमित पठन पाठनका कार्यक्रमहरू विभिन्न वैकल्पिक तरिकाहरू अप्नाएर भइरहेको छ। त्यही भएर यो बाहिर जे भन्ने गरिरहेको छ सबै विद्यालयहरू बन्द छन् भने विद्यालयका भवनहरू बन्द हुन्, विद्यालयका क्रियाकलापहरू चाहिँ बन्द भएका छैनन्। हामी हाम्रो दायित्व निर्वाह गर्न, हाम्रो जिम्मेवारी पुरा गर्न हामी निरन्तर लागिरहेका छौँ। हामीसँग पढ्ने बालबालिकाको भविष्य के हो, उनीहरूलाई गर्नुपर्ने चिज के हो भन्ने बारेमा हामी जानकार छौँ र त्यो जानकारी भएको कारणले हामी ती चिजलाई अगाडि बढिरहेका छौँ। र हाम्रो फ्यामिली, विद्यालय, त्यहाँ काम गर्ने शिक्षक कर्मचारीहरू, त्यहाँ बच्चा बच्ची पढाउने अभिभावकहरू, विद्यार्थीहरू सबै यो चिजसँग जानकार हुनुहुन्छ। हामी हातेमालो गरेर यो चिजमा अगाडि बढिरहेको छौँ। हामी कुनै पनि हालतमा यो कोभिडको कारणले शैक्षिक सत्र चाहिँ लस हुनुहुन्न, बच्चाहरू अलपत्र घरमा रहनुहुन्न, उनीहरूको पठन पाठनमा सक्रियता रहनुपर्छ भन्ने चिजमा सचेत छौँ।
वैकल्पिक बाटोबाट अध्यापनलाई अगाडि बढाइराख्नु भएको छ, तर पनि चाहिँ प्रभाव कायमै छ होइन? अब कसरी चलिराखेका छन् विद्यालय भन्ने प्रश्न छ क्या अहिलेको यो अवस्थामा। आर्थिकसँग अलिक मैले जोड्न खोजेँ, दैनिक प्रशासन चलाउन त पर्यो नि त होइन?
सबै चिज नै सबै चिज नै तपाईँको प्रभाव परेपछि त जब सबै पेसा र व्यवसायमा प्रभाव पऱ्यो त्यसको छाया त विद्यालयमा पर्ने नै भयो। विद्यालय एउटा पक्ष भयो, हामीसँग अभिभावकहरू हुनुहुन्छ, उहाँहरू विभिन्न पेसा व्यवसायमा संलग्न हुनुहुन्थ्यो, उहाँहरूको पेसा व्यवसायमा पनि समस्या आएको छ, नआएको होइन। अनि विद्यार्थी भाइ बहिनीहरूले पनि जुन शिक्षकको अगाडि बसेर सोझो हिसाबले पढ्न पाउँथे उनीहरू त्यो पनि पाइरहेको छैनन्। ती चिजहरू छन्। यो चिजमा के भइरहेछ भने अनलाइन क्लासेसहरू अरू वैकल्पिक विद्यालय शिक्षणहरूलाई अगाडि बढाउँदै लैजाँदा अभिभावकहरू हाम्रो नजिक आइसक्नु भएको छ, उहाँहरूसँग हाम्रो बस उठ्छ, उहाँहरूसँग हाम्रो छलफलहरू चलिरहेछ।
र उहाँहरूलाई मेरा बाबु नानीलाई पढाउने शिक्षक कर्मचारीहरूलाई मैले तलब खुवाउनुपर्छ भन्ने कुरा उहाँहरू सचेत हुनुहुन्छ, उहाँहरू जानकार हुनुहुन्छ, त्यसको लागि तयार पनि हुनुहुन्छ। बाहिर जसरी हल्लाहरू चलाइन्छ त्यस्तो छैन। तर उहाँहरूको कुरा के छ भने यो कोरोना त सबै
त्यसो भए तपाईँले स्पष्ट पारिदिनुहोस्, चितवनमा चाहिँ यही प्रभावले कति शिक्षकले विद्यालय छाड्नु पर्यो, जागिर छाड्नु पर्यो, तथ्याङ्क लिनु भएको छ कि छैन
होइन, अहिलेसम्म कोरोनाको कारणले जागिरबाट निकालिएको भनेर चाहिँ आधिकारिक रूपमा हामीसँग कुनै जानकारी आएको छैन।
आधिकारिक रूपमा? अब जागिरबाट निकालेको कुरा चाहिँ आधिकारिक रूपमा त आउँदैन होला नि त।
अस्ति मात्र होइन, जसले निकाल्यो उहाँले त जानकारी दिनुहुन्छ नि त, जो निकालिनु भयो उहाँले जानकारी दिनुहुन्छ। हिजो नै हो जस्तो लाग्छ, अस्ति एकजना शिक्षक साथी म कहाँ आइपुग्नु भएको थियो, अनि मलाई त निकालियो सर भनेर मैले त तपाईँलाई कहिले निकालेको भनेर सोधेँ। मलाई चैतमा लकडाउन हुनुभन्दा पहिले निकाले, अनि तपाईँको कन्ट्र्याक्ट अवधि कति थियो भन्दा 1 वर्षको थियो, अनि तपाईँले सही सत्र त पुरा गर्नुभएको छ, चैतको तलब खानुभयो भन्दा भयो, त्यसो भए त अब तपाईँको कन्ट्र्याक्ट नै त्यतिको थियो भने कन्ट्र्याक्ट रिन्यू भयो भने त्यसलाई मैले के गर्न सकिनँ। तैपनि तपाईँहरूको सङ्गठन छ, स्कुलसँग गएर कुरा गर्नुहोस्, के रहेछ हामी बुझौँला, त्यो बारेमा चाहिँ बुझौँला भन्ने। अब कतिपय अवस्थामा के छ भने विद्यालयलाई जानकारी छैन, शिक्षक साथी अर्को ठाउँ गएर काम गरिसक्नुभयो, त्यो पनि छ। अब चाहिँ पढ्दै हुनुहुन्थ्यो, माथिको उच्च माध्यमिक भनौँ न 11-12तिर अवसर पाउनुभयो, गएर उता गएर पढाउन थालिसक्नुभयो, यता विद्यालयको थाहा पत्तो पनि छैन, त्यस्ता पनि प्रशस्तै छन्। यो हुन्छ
विद्यालय पनि समस्यामा पर्छ होइन?
होइन। अहिले त ठ्याक्कै भन्यो भने धेरै कुराहरूले को निर्कुल नभएको अवस्था हो। हामीसँग पढिरहेको सबै विद्यार्थी पनि हाम्रो हो कि होइन भन्न पनि नसकिने अवस्था। कतिपय अवस्थामा चाहिँ अनलाइन क्लासेसमा बच्चाको पहुँच पुगेको छ पुगेको छैन भन्ने चिजहरू पनि छन्। कतिपय चाहिँ संयुक्त रूपमा बच्चाहरूले पढ्नुपर्ने अवस्थाहरू पनि छन्। र सरले भने जस्तै कतिपय ठाउँमा चाहिँ सबै शिक्षकहरू यो वैकल्पिक शिक्षण विधिमा संलग्न नभइरहेको अवस्था पनि हुनसक्छ। जस्तो म त घरै गएको छैन, स्कुलै गएको छैन, घरै बसिरहेको छु, त्यस्तो केही पनि गरेको छैन, त्यस्तो अवस्था पनि हुनसक्छ। यी सबै चिजहरू छन्। तर अहिले चाहिँ मैले एकै कुरासँग जोड्न चाहेँ अभिभावकहरू चिजसँग, उहाँहरूले भनेको चिज के भने कोरोना चाहिँ सबैलाई लाग्छ, त्यही भएर कोरोनाको कारणले परेको असर पनि सबैले मिलेर सेयर गर्नुपर्छ। सबैले सबै कुरामा जस्तो विद्यालयले लिने शुल्कहरू पनि विभिन्न शीर्षकका शुल्कहरूमध्ये केही शुल्कहरू चाहिँ लिन नमिल्ने शुल्कहरू पनि छन्। अब विद्यालय खुलेको भएदेखि उसले स्टेसनरी प्रयोग गर्थ्यो, विद्यालय खुलेको भए उसले डान्सको रुम प्रयोग गर्थ्यो होला, सङ्गीत प्रयोग गर्थ्यो होला, आर्टको कुराहरू प्रयोग गर्थ्यो होला, होइन, अरू चाहिँ फुटबल क्लबहरू अरू क्लबहरूमा बसेर भाग लिन्थ्यो होला, त्यो चाहिँ गर्न पाएको छैन। अनि त्योदेखि बाहेक जस्तो कम्प्युटर ल्याबको प्रयोग गर्न पाएको छैन, होइन। तर यस्ता खालका शुल्कहरू अब गाडी प्रयोग गरेको छैन, यस्ता खालका शुल्कहरू त स्वाभाविक रूपमा विद्यालयले लिने भएन। तर विद्यालयलाई मर्का के छ भने त्यो काम गर्ने मान्छे पनि को जागिर पनि त कन्टिन्यू छ त नि, त्यो बेहोर्ने चाहिँ थप दायित्व विद्यालयलाई छ।
के छ, कति शिक्षक निकालिए विद्यालयबाट, तथ्याङ्क छ तपाईँसँग?
यस्तो तथ्याङ्क भन्दा नि चितवनमा आधिकारिक रूपमै निकालियो भन्ने खालको त्यो खालको कुरा चाहिँ छैन। तर पनि कस्तो भने यो लकडाउनको जुन विषम परिस्थिति आएको छ यो अवस्थामा विभिन्न बहानाबाजी गरेर चाहिँ निकाल्न प्रयत्न गरेका केसेसहरू चाहिँ हामीले 5-7 वटा अहिले तत्कालै हामी डिलमै छौँ, डिल गरिराखेका छौँ। तर लाग्छ चितवनमा ती केसहरू सल्टिन्छन्, शिक्षक कर्मचारीहरू कुनै बहानामा निक्लिनु पर्दैन।
कस्तो बहाना चाहिँ प्रयोग गर्छन् विद्यालयले शिक्षकलाई निकाल्नको लागि?
विद्यालयको बहाना मैले जुन भने नि, जस्तै अहिले आएका कुराहरू पनि कस्तो खालको छ भने विगतको सेसनमा चाहिँ अघिल्लो सेसनमा चित्तबुझ्दो पर्फर्मेन्स नभएको कारणले गर्दाखेरि अर्को सेसनका लागि चाहिँ अर्को विकल्प खोज्नु होला भन्ने जस्ता कुराहरू छन्। तर के त भन्दा शिक्षक नियुक्ति गरिसकेपछि शिक्षकलाई निकाल्ने भनौँ न, शिक्षकलाई जागिरबाट निष्कासन गर्नको लागि के हुनुपर्छ भन्ने कुरा पनि त नीतिले दिएको छ नि त। नीतिगत रूपमा जानु पर्यो, व्यवस्थापन समितिको रोल होला, शिक्षकले कुनै एउटा ब्लन्डर गरेको त्यहाँ हुनु पर्यो, प्रमाण हुनु पर्यो, कसैलाई चित्त नबुझेको भरमा या भनौँ विद्यालयमा भएका एडमिन पक्षलाई भनौँ, प्रिन्सिपल लगायतका एडमिन कुनै पक्षसँग व्यक्तिगत रूपमा चित्त नबुझेको केसमा कोही टिचरको जागिर कोही प्रिन्सिपलको मुखमा या कोही एडमिनको कोही पर्सनको मुखमा र खल्तीमा त हुँदैन। कुनै विधि हुन्छ, कुनै खालको गल्ती, कुन गल्तीलाई कसरी कारवाही गर्ने भन्ने कुराहरू होलान् होइन, त्यो अनुसार गरिनुपर्छ। चितवनमा त्यसरी टिचरै फस्ने तरिकाले टिचरले गलत गरेको अवस्था देखिएको छैन। त्यो कारणले गर्दा पनि कोही पनि टिचर चितवनमा जागिरबाट निष्कासित हुने छैनन्। त्यसका लागि इस्टु छ।
खास गरी संस्थागत विद्यालयमा चाहिँ शिक्षकहरू पनि अस्थायी हुन्छन् होइन, र चाहिँ केही आंशिक रूपमा मात्रै समय दिने अथवा चाहिँ केही समय मात्रै दिने, अध्यापनको सिलसिलामा चाहिँ त्यो गुजारा चलाउने रूपमा मात्रै विद्यालयलाई लिने, त्यो परिपाटीको कारण अब विद्यालयले निकाले पनि खासै तात्विक रूपमा त्यसले अर्थ गर्दैन, म अब पढ्ने नै हो, अगाडि बढ्ने हो, अथवा अरू अरू कुनै विकल्पहरूको खोजी गर्ने होइन, खासै के दिएको थियो र मैले पढाएर तलबले चाहिँ मैले के प्रगति गरेर भन्ने खालको सोच राखेर पनि चाहिँ यो स्वाभाविक भएको हो कि खासै ठुलो समस्या नभएको हो कि?
हो, यो कुरा कसरी बुझिदिनु पर्यो भने नि, यो गुजारा गर्ने तरिकाले टिचर गएको अर्थात् अस्थायी रूपमा बस्ने पहिले मानसिकता त्यो बनाएर टिचर गएको होइन। टिचर चाहिँ ढुक्कसँग त्यहाँ 20औं वर्षसम्म बस्नको लागि चाहिँ एउटा वातावरण नभएको हो, त्यो वातावरण बनाउन नसकेको, राज्यले नसकेको। अब जुन व्यवस्थापन गर्नुपर्ने पक्ष छ विद्यालयको, अब सञ्चालक समितिबाट भनौँ, सञ्चालकहरूबाट जुन चाहिँ ढुक्क खालको वातावरण, जबकि कोही एकजना चाहिँ अहिले नेपालकै केसमा हेर्दा होइन खुबी भइकन पनि त्यो अवस्था छैन।
त्यो त आफ्नो खुबीले पनि देखाउने होला नि त ढुक्क हुने वातावरण।
जस्तै अघि नै कुरा भयो, अब सर टिका सरले पनि भन्नुभयो कि एक वर्षको लागि एपोइन्टमेन्ट थियो भनेर जो कुनै एकजनाको ऐनाको केसको कुरा गर्नुभयो नि, एक वर्ष त्यो विद्यालयमा कतिजना थाई टिचर छन् खोजौँ त कोही पनि थाई छैन भने त्यो विद्यालय नै विधिमा चलेको छैन नि त। विद्यालय गलत ठाउँमा छ कि कुनै विद्यालयमा एकजना पनि थाई टिचर
शिक्षकलाई पुरानो बनाउने बित्तिकै तलब बढाइरहनु पर्छ भन्ने मानसिकता हो,
तलब बढाउनु पर्यो, आफूलाई चित्त नबुझेको बेलामा चाहिँ निकाल्न पाइएन होइन, अलिकति सिनियर भइसकेपछि पेमेन्ट हाई दिनुपर्ने भयो।
सिनियर भयो।
त्यो कारणले गर्दाखेरि पनि टिचर चेन्ज गरिरहेपछि त बार्गेनिङमा सस्तो खालको या कम पैसामा चाहिँ मेन पावर हायर गर्न पाइयो नि त। हो, यस्ता कुराहरू छन्। त्यो कारणले गर्दाखेरि अब जस्तै एपोइन्टमेन्टको पनि हो, सामुदायिकतिर जाने हो भने पनि थाई अस्थायी होइन, अब निजी स्रोत अनेक कुराहरू छन्। तर केही विद्यालयहरूमा चितवनमा प्र्याक्टिसमा छ थाईको कुराहरू, यी कुराहरू छन्। तर अधिकांश विद्यालयहरूमा भनौँ चितवनमा करिब 150 विद्यालय छन् भने मलाई लाग्छ करिब 150मा 140 भन्दा बढी विद्यालयमा चाहिँ यो खालको यो थाई अस्थायीका अर्थात् जुन राज्यले व्यवस्था गरेको पदीय एउटा मर्यादा छ, त्यो मर्यादा क्रम चाहिँ डेभलप भएको छैन। यसले गर्दा नि समस्या निम्तिएको हो।
टिकारामजी, अब यो विद्यालय चाहिँ व्यावसायिक हुने होइन, शैक्षिक संस्था व्यावसायिक हुने, यो शिक्षकको पेसा चाहिँ किन व्यावसायिक हुन सकेन भने, स्थायी किन हुन सकेन निजी विद्यालयको शिक्षकहरू?
यहाँनिर चिज के हो भने नि, मैले हिजो पनि एउटा प्रसङ्ग चलेको थियो, हामी एउटा मिटिङमा थियौँ। 20 वर्ष पढाइरहेको टिचरहरूलाई अब सम्मान गर्ने हो कि भनेर एउटा संस्थाले डाटा सङ्कलन गर्ने कुरा भयो। अनि मैले भने तपाईँहरूले चाहिँ यो लफेडातिर नलाग्नुहोस् है, किनभने मेरै स्कुलमा 22 जना टिचरले 20 वर्षभन्दा बढी पढाइसक्नु भएको छ। तपाईँ यस्तो त कति ठाउँ छ कति ठाउँ छ नत्रै जस्तो टिचरहरू धेरै फेरिने चाहिँ प्रायः जनसरले जे जे भने पनि त्यसको जस्तो विशेष गरी साइन्सको म्याथको टिचरहरू जो चाहिँ ब्याचलर पढ्न सप्तखण्डे क्याम्पस वीरेन्द्र क्याम्पसमा आउनुहुन्छ, उहाँहरूले त्यो बेला पढाइराख्नु भएको पनि हुन्छ। अनि ब्याचलर पास गरेपछि काठमाडौँ गएर म मास्टर्स गर्छु भन्नेहरू उहाँहरूले त्यसपछि ल है सर मेरो अब एक वर्ष पढाउने हो त्यसपछि म छोड्छु भनेर छोडेर जानेहरू एक खालको छ। अनि कम्प्युटर पढ्नेहरूको पनि यो हुन्छ त्यस्तो खालको चाहिँ त्यो पछि चाहिँ एमसिए गर्न भनेर बाहिर जाने, यहाँ एमसिए छैन क्यारे, एमसिए गर्न भनेर बाहिर जाने होइन भने अब मास्टर्स गरेर आइसकेका टिचरहरू स्कुल छोडेर हिँड्नुपर्ने कन्डिसन, अनि त्यसपछि होइन मलाई पढाइ पुग्यो म यहाँभन्दा बढी पढाउन्न भनेको टिचरहरू स्कुल छोडेर हिँड्नुपर्ने कन्डिसनहरू प्रायः त्यस्तो हुँदैन। एक्चुअली टिचरहरूलाई एपोइन्ट गरिसकेपछि सकेसम्म तिनीहरूलाई पोलिसिङ नै गर्ने कोसिस गरिन्छ कि तिनीहरूलाई सकेसम्म राम्रो बनाउने नै कोसिस गरिन्छ, सिकाउने तालिम दिने कि त्यो चाहिँ स्वाभाविक पक्ष हो। र अर्को चिज पक्का पक्की चिज के हो भने विद्यार्थी र अभिभावकले पनि टिचर फेरिरहेको कुरालाई मन पराउनुहुन्न, हामीले बुझेकै चिज हो। त्यो भएर विद्यालयले सामान्यतया टिचरहरू फेर्नुपर्छ भन्ने मानसिकतामा हुनुहुन्न, र फेरि अब सिस्टम नै केही नै चलाएको छैन भनेर कुनै स्कुलको कुरा गऱ्यो भने त के होला र भनेर अधिकांश विद्यालयमा के हुन्छ भने दरबन्दी तोकिएको हुन्छ, दरबन्दीको एउटा स्यालेरी हुन्छ, अनि सर्टेन टाइमपछि उनीहरूको ग्रेड हुन्छ, अनि त्यो ग्रेडको रकम हुन्छ, पुरानो नयाँ कसरी छुट्टिने भन्ने चिजहरू हुन्छन्, पुरानोको ग्रेडहरू हुन्छ। त्यो चिजले गर्दा फरक छ। जस्तो विद्यालयमा एपोइन्ट गरिसकेपछि त्यसलाई चाहिँ निकाल्ने खालको पद्धति हुन्छ भन्ने त्यो चाहिँ कमैहरूमा हुन्छ, त्यस्तो चाहिँ कमैहरूमा हुन्छ। र अर्को कुरा चाहिँ के हो भने कतिपय चिजहरू यस्ता छन् विद्यालयमा टिचरलाई टर्मिनेट गर्नुपर्ने अवस्था आउँछ, टर्मिनेट गर्नुपर्ने अवस्था आउँछ र त्यो टर्मिनेट गर्नुपर्ने अवस्थामा चाहिँ कारण के थियो भनेर भन्न नसकिने अवस्था आउँछ। तपाईँ बुझ्नुहुन्छ यस्तो चिजहरू। त्यस्तो अवस्था पनि सिर्जना हुँदो रहेछ जहाँ चाहिँ त्यस्तो खालको कमजोरीको बारेमा चर्चा गर्नु पऱ्यो। त्यो जस्तो ऊ मात्रैको चर्चा गर्न मिल्दैन, त्यसले गर्दा अरू धेरै चिजहरू प्रभावित हुन्छ। त्यस्तो बेला उसलाई जबरजस्त टर्मिनेट गर्नुको विकल्प पनि रहन्न। कसैले कारण के थियो भनेर भन्यो भने त्यो कारण खुलाउँदाखेरि अरू अप्ठ्यारोहरू आउन सक्ने सम्भावना हुन्छ। त्यस्तो बेला चाहिँ चुपो लाएर रिक्स मोल्नुको विकल्प रहन्न। त्यो बेला मेरोमा पऱ्यो भने मैले नि मोल्नुपर्छ, अन्त पऱ्यो भने अन्त नि मोल्नुपर्छ,
सरी भन्ने बाहेक अरू विकल्प हुँदैन।
कुनै विकल्पै छैन त्यस्तो बेला चाहिँ। होइन भने अन्यथा शिक्षकहरू बदलेर पठन पाठन राम्रो हुन्न, किनभने एकस्टम भन्छ क्या त्यो बच्चा पनि आफ्नो टिचरसँग एकस्टम हुन्छ कि, त्यो एकस्टम हुने टिचरलाई त सिकाउँदै जानेको जानेरको आएको छ र। जस्तो मेरो कुरा गर्नुहुन्छ भने टिचरको एटिच्युड छ भने अरू बाँकी चाहिँ समस्याको विषय होइन। नजानेको चिज सिकाउन सकिन्छ, नजानेको स्किल सिकाउन सकिन्छ, तर कुनै कुनैमा चाहिँ के हुन्छ भने एटिच्युड नै समस्या हुन्छ। एटिच्युडको प्रब्लम भयो भने चाहिँ त्यो ठाउँमा चाहिँ सोच्नुपर्ने हुन्छ। किनभने टिचर भनेको यस्तो पेसा हो, उसको त्यो व्यक्तिगत रोजीरोटीसँग मात्रै जोडिएको छैन, सयौँ बच्चाहरूको भविष्यसँग पनि जोडिएको छ। उसलाई रोल मोडल बनाएर बच्चाहरूले हेरिरहेको हुन्छ आफूलाई। त्यस्तो एटिच्युड प्रब्लम भएको मान्छे आइपुग्यो भने त कहिलेकाहीँ आइपुग्छ कि घुम्दै फिर्दै ऊ शिक्षक नहुनु पर्ने मान्छे शिक्षक हुन आइपुग्छ नि त कहिलेकाहीँ। त्यस्तो बेलामा चाहिँ गाह्रो हुन्छ होला, होइन भने गाह्रो हुन्न। हामीले मेरै एडमिनिस्ट्रेसनको कालमा पनि मैले बेहोरेको छु एकजना साथीलाई, म भोलिबाट पढाउन नआउन भन्नुभयो, ठिक छ ल नआउनुहोस्, राजीनामा लेख्नुहोस् ल जानुहोस्। उहाँलाई सुधार्न धेरैचोटि कोसिस गरेँ मैले, त्यो उहाँको एउटा एक खालको एटिच्युड प्रब्लम देखिरह्यो, गार्जेनले कम्प्लेन गरिरहेको छ, बच्चाले कम्प्लेन गरिरहेको छ, अन्त त्यसो हुन्छ ठिक छ धन्यवाद, त्यो भन्नुपर्ने स्थिति आउँछ। उहाँले कहीँ कम्प्लेन गरेर जानु भने उहाँलाई थाहा थियो कम्प्लेन गरेन के हुन्छ भन्ने, मैले भन्न पनि सक्थिनँ क्या बाहिर।
नैतिकताले नै उहाँले चाहिँ
अप्ठ्यारो त्यस्तो नैतिकताकै प्रश्न उठाउनु पर्ने खालको पनि होइन, तर कस्तो भने प्याच्च बोलिदिने के त्यो एउटा हुन्छ नि स्वभाव, प्याच्च बोलिदिने। अनि जस्तो टाइमबाट कुनै काम पुरा गर्नु छ भने मैले पुरा गर्ने चिज म जतिखेर पुरा गर्ने हुन्छ भन्ने खालको बच्चालाई त्यो एउटा हामीले त बच्चालाई पङ्क्चुअलिटी पनि सिकाउनु पर्ने हुन्छ नि त। उहाँलाई हेरेपछि काम सिद्धिएपछि जतिखेर गरे नि हुन्छ भन्ने खालको मानसिकता विकास हुँदैन। अनि जस्तो एउटा चाहिँ स्कुलमा आउँदा त टिचरको एउटा गेटअप हेर्छ नि त हामीले होइन, टिचरको गेटअप हेर्छौँ नि हामीले, गेटअप हेरेर बच्चाले हेर्छ म सर जस्तो बन्ने, म मिस जस्तो बन्ने। हामी टिचरले ड्रेसमा आएको देखेर विद्यार्थी ड्रेसमा आउने कि सर्ट परेर आउने, पुरै ल्याङफ्याङ परेर आउनु थालेपछि अनि के हुन्छ भने सर पाउने म किन नपाउने। मैले एकचोटि एकजना विद्यार्थीलाई झन्डै 12 वर्ष अगाडि चुरोट खाना खाँदै समातेँ मैले, बच्चा अलिक ठुलै थियो, 22 वर्षको 9 कक्षा पढ्ने भए पनि च्यापो समातेँ मैले। छुट्टीको बेला थियो, बर्खे बिदाको बेला मैले समातेँ। समातेपछि उसले मलाई के भन्यो भने सर फलानु सरले चाहिँ चुरोट खानु पाउने। मैले चाहिँ किन नपाउने सर, कि सरले पनि नपाउनु पऱ्यो कि मैले पनि पाउनु पऱ्यो। मैले स्कुल खुल्दा सर आउनु भएन, स्कुल खुलेपछि सर आउनु भएन कि आउन दिनै भएन मैले। अब त विद्यार्थीले मलाई दाबीका साथ भन्यो, त्यस्तो समस्या भयो भने यो त मेरा निजी चिज हुन् भनेर पाइएन कि, हामी निजी होइनौँ कि, हामी त सार्वजनिक हौँ कि। त्यो भएर यस्तो बेला चाहिँ फरक पर्ला। होइन भने विद्यालयले शिक्षकलाई सम्मान गरेन भने समस्या सिर्जना हुन्छ। हामीले त प्रष्ट भाषामा गार्जेनलाई के भनेका छौँ भने तपाईँले दुईवटा काम चाहिँ पटक्कै नगरिदिनुहोस्। घरमा सासू ससुरा र आफूभन्दा ठुला मान्छेको कुराकानी, बच्चाको अगाडि कुरा काट्ने भन्छ नि, नेगेटिभ कुरा गर्ने त्यस्तो कुरा, र विद्यालय र शिक्षकको बारेमा नकारात्मक कुरा तपाईँले गरिदिनु भयो भने विद्यार्थीले न शिक्षकलाई सम्मान गर्छ न तपाईँको हजुरबा हजुरआमालाई सम्मान गर्छ। भोलि त्यसको नतिजा तपाईँले बेहोर्नुपर्छ, तपाईँलाई पनि सम्मान गर्दैन भोलि। सिकाइरहेको छौँ यो चिज हामीले चाहिँ। त्यो भएर विद्यालय पनि त्यो सिकाउने ठाउँ पनि हो। त्यो कारणले त्यहाँ शिक्षकलाई चाहिँ अपमान गर्ने वातावरण बन्छ भन्ने मलाई लाग्दैन। तर फेरि मैले के भनिरहेको छु भने सबै ठाउँ दुधले नुहाएको खोज्यो भने समस्या हुन्छ।
जनकजी, अब यो चैत 11बाट लकडाउन भयो, त्योभन्दा चाहिँ सम्भवतः अगाडिबाटै विद्यालय बन्द भए होइन, र चाहिँ अहिलेसम्म खोल्न सकिराखेका छैनन्।
भन्नुभयो।
अनलाइन क्लास त पढाइ भइराखेका छ, अभिभावकले चाहिँ शुल्क बुझाउनु भएको छैन सम्भवतः होइन, त्यो कारणले गर्दाखेरि शिक्षकले तलब पनि पाएका छैनन् होला। के छ शिक्षकले तलब चाहिँ पाउने नपाउने विषयमा तपाईँ त सङ्गठनको अध्यक्ष हुनुहुन्छ शिक्षकको, अब शिक्षकको दबाब पनि आइराखेको होला होइन, व्यावहारिक कठिनाइ पनि छन्, कसरी मिलाउँदै हुनुहुन्छ?
हजुर,
समझदारी भयो भन्ने पनि सुनिया छ।
यस्तो छ, अब चितवनको सन्दर्भमा चाहिँ एउटा केन्द्रीय स्तरमा पनि अहिले पछिल्लो समयमा चाहिँ स्टेक होल्डर्सहरू भनौँ न, प्याप्सन, अभिभावक सङ्घ अनि त्यसपछि इस्टुको केन्द्रीय लेभलमा पनि एउटा सहमति भएको छ यो तलबको सम्बन्धमा भने। त्यो केन्द्रको सहमति हुनुभन्दा अगाडि नै चितवनमा चाहिँ हामी तीन पक्षीय प्याप्सन, अभिभावक सङ्घ, इस्टु तीनवटा पक्षको ती तीनजना सदस्यहरू रहने गरी 9 जना को चाहिँ एउटा कार्यदल बनेको छ। कार्यदल मार्फत हामी अहिले यो विषम परिस्थितिको समस्याहरूको समाधान गर्नको लागि अगाडि बढेका छौँ।
अब यहाँनिर समस्या के भयो भन्दाखेरि सरकारको निर्देशन, त्यही त सरकारको निर्देशन अनलाइन क्लास चाहिँ पढाउने, तत्काल पैसा उठाउन नपाइने भन्ने कुराले पनि प्रभाव पारेको हो तपाईँहरूलाई?
म भन्दैछु, सुन्नु भने सुन्नु हजुर होइन, त्यो भन्दा नि म भन्दैछु तपाईँलाई, त्यो कुरामा पनि म आउँछु। चितवनमा के भइराखेको छ भन्दा चैत 11बाट लकडाउन स्टार्ट भयो भने चैत 11बाट लकडाउन स्टार्ट हुँदै गर्दा फाइनल इक्जामको काम चाहिँ सकेर अनि त्यसपछि लकडाउन भएको अवस्था हो। चैत 5 गतेसम्ममा फाइनल इक्जामहरू सक्ने भन्ने निर्देशन माथिबाट आएको थियो त्यतिखेर। अनि त्यतिखेर केही भनौँ न अभिभावकहरूसँग पैसा लिएको छ, पैसा उठेको छ, केही भन्दा अधिकांश अभिभावकहरूसँग उठेको अवस्था हो। तर कस्तो भन्दा चितवनमा चैतसम्मको चितवनमा चाहिँ के देखियो भन्दा हामीले सहमति के गरेका छौँ, चैतसम्मको तलब भुक्तानी तत्काल गर्ने भनेर हामीले असार 26 गते नै एक खालको कार्यदलले एउटा निर्णय गरेको हो र सबैले आफ्नो ठाउँबाट पहल गर्ने, अभिभावकले नि गर्ने, प्याप्सनले नि गर्ने, स्टुले पनि आफ्नो तरिकाले गर्ने भन्ने कुरा भयो र त्यो कार्यान्वयनमा पनि चितवनमा चाहिँ राम्रो तरिकाले आएको छ।
परीक्षा भइसके पछाडि परीक्षासम्मको
चितवनमा अधिकांश विद्यालयहरूले चैतसम्मको तलब खुवाइसकेको अवस्था हो भने अनि चैत अनुवादको कुरामा चाहिँ के गरिएको छ हामीले भन्ने आंशिक रूपमा तलब चाहिँ क्रमशः भुक्तानी गर्दै जाने भन्ने कुरा छ भने वैशाख जेठ असार भनौँ न, वैशाख अनुवादको केसमा चाहिँ व्यवहारिक रूपमा चाहिँ अब शिक्षक कर्मचारीहरूलाई न्यूनतम आवश्यकता पूर्तिका लागि जे जसरी सहज हुन्छ त्यो तरिकाले आंशिक रूपमा तलब भुक्तानी गर्ने। यसमा चैतसम्मकै कुरा गर्दै गर्दाखेरि पनि कतिपय विद्यालयहरूले चाहिँ यो विषम परिस्थिति, यो सङ्कटको बेलालाई चाहिँ एउटा अलिकति चिट गर्ने अवसरको
फागुन चैतकै तलब नदिएर।
रूपमा लिएर फागुन चैत होइन कि पुस माघदेखिकै तलब बाँकी रहेका केसेसहरू पनि हामी कहाँ छन्। हामीले ती कुरामा चाहिँ हामी फलोअपमा छौँ। अब यो फलोअपमा चाहिँ अभिभावक सङ्घले, अब प्याप्सनले पनि राम्रो सहयोग गरेको छ होइन। तर कस्तो भने कतिपय विद्यालयलाई हामीले ताकेता गर्दै गर्दाखेरि पनि एकदमै गाह्रो अवस्था भएको छ। अब चाहिँ त्यस्ता विद्यालय एकदमै कम बाँकी छन्, यो फलोअप भइराखेको छ।
मैले टिकाराम सरलाई नै सोध्न चाहेँ, यो अनलाइन क्लासको कुरो छ नि, जो अब पैसा चाहिँ नउठाउनु पढाउनु भन्ने निर्देशनले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पारेर अब यो उहाँले भने जस्तो पुस माघ फागुनदेखि नै प्रभाव परेको, अब अझै नै चाहिँ थलिने अवस्था आयो होइन, त्यसको प्रभाव पनि विद्यालयलाई पर्यो हो शिक्षकलाई तलब दिने सवालमा।
विद्यालयलाई प्रभाव त डेफिनेटली परेको छ नि अहिले, किनभने विद्यालयसम्म गार्जेनहरूको उपस्थिति कम छ, गार्जेनहरूको आइजाइ नभएपछि आर्थिक क्रियाकलापहरू नहुने भए। जहाँसम्म हामी के कुरामा क्लियर छौँ भने अनलाइन कक्षाको छुट्टै पैसा तिर्नु पर्दैन, मासिक तिर्नु पर्छ। गार्जेनहरू स्कुलै आइपुग्नु भएको छैन, आइपुग्नु होला नि त, आइपुग्नु होला होइन, बल्ल खुल्दैछ, आइपुग्नु होला।
लकडाउन बल्ल खोल्दैछ।
यहाँ कतिपय के प्रचार गरियो भने यो चाहिँ अनलाइन कक्षाको छुट्टै पैसा लाग्छ भन्ने खालको प्रचार गरियो होइन। हामीले विद्यालयमा निर्वाह गर्नुपर्ने जिम्मेवारीलाई वैकल्पिक तरिकाले निर्वाह गरेको, त्यो वैकल्पिक तरिकाले निर्वाह गरेको छुट्टै पैसा लाग्दैन, त्यो लाग्ने होइन। अनलाइन कक्षाको छुट्टै पैसा लाग्दैन। धेरै अनलाइन कक्षा मात्रै होइन, कसैले होमवर्क सिटहरू बनाएर पठाउनु भएको छ, कसैले के गर्नुभएको छ। अहिले जस्तो हाम्रो गुरुकुलमै तपाईँले कुरा गर्नुभयो भने अहिले के भन्छ भने गार्जेनहरूले अनलाइन क्लासेसहरू भइरहेको हुन्छ, एउटा पाठ सिद्धिएपछि बच्चाहरूले होमवर्क गर्छन्, एक्सर्साइजहरू गर्छन्, अनि कापी ल्याएर राखिदिनुहुन्छ, अनि त्यो आफ्नो आफ्नो सब्जेक्टको आफ्नो ठाउँमा डालो राखिदिएको छ, अनि 2 दिनसम्म त्यो कापी त्यसै बस्छ, अनि 2 दिनपछि सम्बन्धित क्लास टिचर लिएर जानुहुन्छ, 3 दिनमा जाँच्नुहुन्छ, फेरि 2 दिन आएर त्यहाँ त्यसै बस्छ, अनि त्यसपछि अनि गार्जेनहरूले आएर आफूहरूले लिएर जानुहुन्छ। त्यो एउटा समय पनि मेन्टेन गरिएको छ, दायाँ बायाँ नहोस् भनेर, सकेसम्म सुरक्षाको उपाय पनि अपनाउने भनेर त्यो पनि गरिएको छ। त्यसरी होमवर्क कपीहरू ल्याउने, बुझाउने, एक्सर्साइजहरू गराउने त्यो काम पनि भइरहेछ क्या अरू विद्यालयमा। हामी परीक्षा लिने तयारीमा छौँ, मैले अहिले पनि भनेँ। र अहिले भनेको चिज के हो भने तत्काल गार्जेनहरू विद्यालय उपस्थित भएर फी तिर्ने अवस्था नबनेको अवस्थामा विद्यालयहरू आर्थिक सङ्कटमा छन्, डेफिनेटली छन्। किनभने यो चाहिँ पुँजी भनेको चिज के भने चलान
अब शिक्षकहरूले त्यो कुरा बुझिदिनु भयो, तपाईँहरूलाई साह्रै सहिलो परेको छ त्यसो भए होइन?
होइन, हामीले पनि बुझेका छौँ, हामीले पनि बुझेका छौँ।
अब इष्टसँग एक खालको समझदारी भइसके पछाडि शिक्षकलाई वैशाख पछाडिको तत्कालै दिनुपर्छ भन्ने अवस्था पनि भएन, विद्यालय खुले पछाडि बिस्तारै दिँदा भयो।
यो एउटा जस्तो यो सम्झौता नहुँदा पनि तपाईँलाई म जानकारी गरौँ, मैले मिटिङमा पनि भनेको थिएँ, मेरो स्कुलमा पढाउने एकजना म्याम अचानक बिरामी हुनुभयो, उहाँले मसँग पैसा माग्नु भएको थिएन, मैले उहाँको श्रीमानलाई फोन गरेँ, ल तपाईँको श्रीमतीको ब्याङ्क खातामा मैले पैसा हालिदिएको छु, राम्रो उपचार गराउनु होला। मैले उहाँको पैसाको पुरै तलब हालेर उपचार आवश्यकता पऱ्यो त। मेरो तल्लो लेभलमा काम गर्ने कर्मचारीहरू, गुरुकुलमा तल्लो लेभलमा काम गर्ने कर्मचारीहरूले पनि सर घरमा घरबाट तिर्ने पैसा चाहियो, सबैले पैसा मागेको छ, ल कति अलिअलि पैसा छ भने यिनीहरूलाई चाहिँ 5-7 हजार रुपियाँ सबैलाई दिनु। अनि सर चामल र ग्यास पनि छैन, अगाडिको पसल छ, अगाडि पसललाई हामीले खाता बनाइदिएका छौँ। त्यो स्कुलमा पैसा बिल त स्कुलमै आउँछ, पछि पछि हामीले उनीहरूको स्यालेरीबाट म्यानेज गरेर, तर को कोले कति कति लयो भनेर हेर्नलाई त्यो पनि हामीले गराइदिएका छौँ। ग्यास त उधारो दिन्न भनिदिनु त कसैले, अब नकटाउनुहोस् अहिले सबैलाई गाह्रो परेको छ, दिनुहोस् गरौँला नि त। सधैँ अरू सधैँ सधैँ तपाईँ कहाँ किन्ने विद्यालयले किन्छ त, तपाईँ कहाँ वर्षमा 3 लाख 4 लाख 5 लाखको सामान किराना सामानहरू किनिरहेछ त, खाजा खाने क्यान्टिन चलाउनु ऊ चलाउनु भने अहिले त सहनु पऱ्यो नि तपाईँले, त्यो गर्नु पऱ्यो नि त सबैले भनेर त्यो पनि गरिरहेको छ। भनेपछि उहाँहरूलाई पुरानो पुरानो चैसम्मको भुक्तानी गरेर अनि ल नयाँ यसो गरिदिनुहोस् है भनेको छ।
यो त तपाईँको विद्यालयको कुरा होला, तपाईँ त प्याप्सनको अध्यक्ष भइसके पछाडि समग्र विद्यालयको कुरा चाहिँ त्यस्तै छ कि छैन?
यस्तो हो नि, म जस्तै अरू साथीहरूले म जस्तै मैले यस्तो यस्तो हो सर, म प्याप्सनको अध्यक्ष भए पनि अहिले मैले यो काम गरिरहेको गुरुकुलको प्रिन्सिपल भएर गरेको काम।
गर्नु भएको छ कि छैन भन्ने कुराको अपडेट त तपाईँलाई हुनुपर्ने होला नि त। हो।
त्यस्तै अरू स्कुलको प्रिन्सिपलहरू पनि आफ्नो फ्यामिलीप्रति जिम्मेवार हुन्छ। शिक्षक भनेको हामीभन्दा भिन्नको चिज होइन क्या। शिक्षक, विद्यार्थी, अभिभावक, स्कुल भनेको त एउटा परिवार हो नि। परिवारमा त घन्छ मन्छ दुःख सुख परेको कुरा त बाँड्ने हो नि। मान्छेले के गर्न खोज्यो भने अभिभावक छुट्टै ग्रहको, टिचर छुट्टै ग्रहको, विद्यालय छुट्टै ग्रहको भनेर छुट्याउनु खोज्यो। यो तिनवटालाई छुट्याइदिएपछि कुनैको बाँकी अस्तित्व बाँकी रहन्छ। ल विद्यालय र शिक्षकबाट छुट्याइदिएर अभिभावकको अस्तित्व बन्छ, अनि अभिभावक र विद्यालय छुट्याएर टिचर छुट्टै कुनै पेसा रहन्छ, अनि टिचर र अभिभावक हटाइदिएपछि विद्यालय त घर मात्रै त बाँकी रहन्छ, निकै बाँकी रहन्छ। तर यो त एउटै परिवार हो त, एउटै परिवारभित्रका कुराहरू एउटाले अर्काको चिजहरू नबुझ्ने हो भने त त्यो त परिवारै भएन नि त, त्यो त भाँडभैलो भयो नि त, होइन? राजनीतिक दलको जस्तो भइहाल्यो नि त्यो त। त्यो भएर त्यस्तो चिज होइन, त्यहाँभित्र बुझ्या समस्या सबैलाई छ थाहा छ। त्यही भएर एउटा मोडलमा जानुपर्छ। हामी बसेरै हामीभित्रका समस्याहरू छलफल गरेर टुङ्ग्यौँ भने एउटा विधि तयार गरौँ भनेर गइरहेको छौँ। हामीले के भनेको छौँ, त्यो हामी विधि तयार गर्न हामी तयार छौँ, हामीभित्रको समस्या सल्टाउन इस्टु प्याप्सन अभिभावकसँग बसेर हामी सल्टाउन तयार छौँ। मात्रै हामीलाई नियमन गर्ने निकायले के भन्नुहुन्छ, ठिक छ तपाईँहरू मिलेर सल्टाउनु नि त भनेर भनिदियो भने हामी छिटै बसेर सल्टाइदिन्छौँ क्या। कसै न कसैले त बोलिदिनु पऱ्यो नि त, हामीलाई नियमन गर्ने निकायले त बोलिदिनु परेन, हुँदैन हुन्छ भन्ने चिजमा चाहिँ टाउको हल्लाइदियो भने हुन्छ। हामी नियमन गर्ने निकायमा नि गयौँ, संयुक्त कार्यालय गयौँ, हामी उहाँहरूलाई भन्यौँ यसो यसो गर्नु पऱ्यो भनेर। उहाँहरूले कम्ती त्यो चाहिँ लेखेर चाहिँ पठाउँछौँ भन्नुभएको छ पहिलोचोटि चितवन जिल्लाबाट। ल हाम्रो चाहिँ यस्तो यस्तो खालको प्रस्ताव आयो, यो प्रस्ताव चाहिँ हामी शिक्षा मन्त्रालयमा लेखी पठाउँछौँ भन्नुभयो। हामीले यहाँ के गर्न खोजिरहेको छौँ भने शिक्षासँग सरोकार राख्ने मान्छेहरू, विद्यार्थी सङ्गठनका नेताहरू आउलान्, वडाध्यक्षहरू आउलान्, राजनीतिक दलका प्रतिनिधिहरू आउलान्, स्थानीय पालिकाका शिक्षा समितिहरू छन्, सबै हामी कार्यदल छ, सबै बसेर छलफल गरौँ नि त। निकास के हो? हामी रमिता मात्रै हेर्ने हो कि निकास पनि दिने हो त? निकास दिनु जरुरी छ नि त। हामी सोल्युसन पहिलो हुन हामी लाग्छौँ। हामीलाई ल तपाईँहरू गर्नुहोस् निकाल्नुहोस् भन्नु, त्यो समूहले ल तपाईँहरू गर्नुहोस्, तपाईँहरू गरेकोमा हामी सहयोगी छौँ भन्ने बित्तिकै हामी वे आउट निकाल्छौँ क्या। हामी बसेर छलफल गर्छौँ, वे आउट निकाल्छौँ, सबैलाई नै विन विन हुने खालको निष्कर्ष निकाल्छौँ क्या। हामीले सबैले सबैको समस्या चिनेको छौँ, हामी सँगसँगै हिँडेका छौँ नि त, निकाल्छौँ हामी। तर त्यो चिजको लागि बाटो खोल्नु पऱ्यो, त्यसको लागि हामी निरन्तर प्रयास गरिरहेको छौँ। यही महानगरमा पनि हामीले मिटिङ बस्नलाई निरन्तर दबाब दिइरहेको छौँ, मिटिङ बसिरहेको छैन। अस्ति सबै स्थानीय पालिकाका शिक्षा अधिकारीहरू बोलाएर शिक्षा विकास तथा समन्वय एकाइमा हामी कार्यदल बसेर मिटिङ गऱ्यौँ। हाम्रो तर्फबाट हामीले चाहिँ राज्यले हामीलाई बोलाएको छैन, हामीले चाहिँ पछि पछि धकेलिरहेको चाहिँ छौँ। हामी स्थानीय प्रशासन भठानी गएको छौँ, सबै ठाउँमा गएको छौँ क्या। त्यो भएर त्यो सकारात्मक बाटोमा छौँ र कम्तीमा चाहिँ चितवनमा हामीले एस्योर गराएको चिज भने थोरै ढिलो चाँडो हुनसक्छ, स्यालेरी चाहिँ पाइन्छ भन्ने कुरामा शिक्षक साथीहरू विश्वस्त हुनुहुन्छ। किन विश्वास गर्नुभएको छ भन्दा हिजोको दिनमा स्यालेरी जेठको 15 गते बजेट भाषण आयो, जेठको 17 गते मैले स्कुलमा, मेरो स्कुलमा मैले स्टाफहरूको मिटिङ राखेँ गुरुकुल माध्यमिक विद्यालयमा, भने ल साथीहरू तपाईँहरूको 20% स्यालेरी बढ्छ, साउन 1 गतेबाट ढुक्क हुनुहोस्, राम्रोसँग पढाउनु थाल्नुहोस्, टेन्सन लिनु पर्दैन, त्यो जिम्मा ममा। र यही चिज उहाँहरूको स्कुलको जिल्ला भेला थियो। मैले भने तपाईँहरू अब आन्दोलन सान्दोलन केही गर्नु पर्दैन, तपाईँहरूको तलब बढ्छ, मात्रै के हो भने प्रक्रिया हामीले मात्रै बढाएर बढ्दैन, एउटा प्रक्रियामा जानुपर्छ। त्यो गर्दा त्यो तलबै बुझ्ने दिन चाहिँ भदौ असोज पनि पुग्न सक्छ, तर तपाईँहरूको तलब साउन 1 गतेबाट पुग्छ। उहाँहरूले आन्दोलन गर्नु पनि परेन, सबै थोक भयो। भनेपछि हामी के कुरामा सचेत छौँ भने शिक्षक कर्मचारी
होइन, तलबै पाइएन, अब सरकारी चाहिँ शिक्षकले चाहिँ मजाले चाहिँ तलब पाइराखेका छन्, अब हामीलाई चाहिँ किन नदिने भन्ने खालका प्रश्नहरू चाहिँ आइ नै राखेका थिए नि त सामाजिक सञ्जालदेखि लिएर विभिन्न खालका टीका टिप्पणीहरू।
स्वाभाविक हो। किन स्वाभाविक हो भने एक थरी मान्छेहरू कामै नगरिकन तलब खाइरहेछन्, फेरि चित्त दुख्ला उहाँहरूको, मैले क्षमा याचना गरेँ, सत्य बोल्दा कहिले
त्यही त, उहाँसँग पनि कुराकानी गर्ने हामीले समय ल्याएको थियौँ, अस्वस्थताका कारणले गर्दाखेरि समय मिलेन।
त्यो केही खाइरहेछन्। एक थरी मान्छेहरू काम गरेर पनि तलब खानु नपाउने अवस्थामा छन् र काम नगरिकन पनि तलब खाने मान्छेहरू भित्रका के विचार राख्ने मान्छेहरू सबैलाई भन्दिनँ मैले, केही मान्छेहरू के भन्छ भने त्यहाँ चाहिँ त्यो तिनले काम गरे बापतको दिन पनि पर्दैन, कसैले लिन पनि पाउँदैन भन्ने हिसाबले कुरा गर्छन्। अन्यायपूर्ण कुरा हो नि त। के बुझिदिनु पऱ्यो भने यस्तो बेला जति बेला हरेक मान्छे चाहिँ मेरो जीवनभन्दा ठुलो केही छैन भनेर बसेको बेला विद्यालय र शिक्षक कर्मचारीहरू त आफ्नो दायित्व पुरा गर्न लागिरहेछन् नि त। त्यो दायित्वको कुनै मूल्य हुँदैन, त्यो मूल्य सबैले चुकाउनुपर्छ। विद्यालयले शिक्षकलाई चुकाउनुपर्छ, विद्यालयलाई अभिभावकले चुकाउनुपर्छ। यो त चल्छ, चल्नुपर्ने चिजै हो। यसमा विमति राख्ने भनेको चिज चाहिँ के हो भने मलाई अलि पहिला मैले सुन्थेँ यो जग्गाको अलिक धेरै कारोबार हुने बेला एकजना चिनजानका मान्छे थिए, बिहान चाहिँ 2 लाख रुपियाँ बैना लिएर बेलुका 5 लाख रुपियाँ नाफा बुझ्थे। अनि उनी के भन्थ्यो भने डाँकाहरूले लुट्या छन् भन्थे। यो त्यस्ता मान्छेहरूलाई चाहिँ के गर्न सकिन्न, त्यस्ता मान्छेहरू चाहिँ के गर्छ?
जनकजी, अब यो सरकारी शिक्षकले चाहिँ अब झ्याप झ्याप तलब खाने घर बसेर होइन, अनलाइन क्लास पनि चलेको छैन होलासम्म त होइन।
हजुर
अब निजी संस्थागत विद्यालयमा पढाउने शिक्षकले चाहिँ अनलाइन क्लास चलिरहेको छ, पढाइरहनु परेको छ, पुस माघदेखिको तलब पनि छैन, अहिले पनि अब ग्यारेन्टी छैन होइन।
हजुर हो।
तपाईँले अलि नेतृत्व गर्न सक्नु भएन कि के हो खासमा? शिक्षकको त गुनासो आइरहेको छ नि त जनकजी।
यो कुरामा यस्तो हो, जस्तै सामुदायिकतर्फ भइरहेको जुन क्रम छ अनि यसलाई यस्तो हो होइन, यो भन्दा नि यो होइन संस्थालाई कसैले झुलाउने भन्ने कुरा रहँदैन, संस्था आफ्नो मर्यादामा अगाडि जाने भन्ने कुरा रहन्छ र केही अवस्थामा चाहिँ हामीले सेन्टिमेन्ट बुझेर पनि अगाडि बढ्न पर्ने अवस्था हुन्छ।
टिकाराम सरले तपाईँलाई चाहिँ भुलाइराख्नु भएको छ क्या हो?
किनकि कुनै बेलामा अब चाहिँ भनौँ न अभिभावकको, विद्यालय सञ्चालकको, प्रशासनको र शिक्षक कर्मचारी भनेको यी तीन पक्षहरूले एकले अर्कालाई बुझ्ने भन्ने कुरा हो। अहिलेको यो अवस्थामा के छ, रेगुलर रूपमा जुन आम्दानी भइरहेको थियो त्यो ठ्याक्कै रोकिएको अवस्था छ भने सामुदायिक तर्फकोमा चाहिँ के छ, शिक्षक कर्मचारीहरूले रेगुलर तलब खाइरहेका छन् भने हामी कुन अवस्थामा छौँ भने कुनै पनि महिनाको तलब, कुनै एक दिनको पनि भनौँ, महिनाको कुरा नगरौँ, एक दिनको तलब पनि गुम्न दिनेवाला छैनौँ, त्यसको लागि इस्यु छ। तर अहिलेको यो अवस्थाले गर्दाखेरि चाहिँ अब यता अभिभावकहरूको राय बुझ्दै गर्दा र स्पेसल्ली प्याप्सनको, म भन्दैछु सुन्नु न, होइन स्पेस म भन्दैछु सुन्नुहोस् न, अनि
होइन, संस्थागत विद्यालय नियमित हुँदाखेरि त राम्रै खालको आम्दानी हुन्थ्यो होइन, त्यो बेलामा त शिक्षकहरूले साथ दिएका थिए।
होइन दिएका थिए, म भन्छु त्यो कुरा पनि। अनि कस्तो भने प्याप्सनले पनि अनुरोध गर्दै गर्दाखेरि हामीले कस्तो भने चैतसम्मको तत्कालै गर्ने र त्यसपछि आंशिक रूपमा भुक्तानी गर्दै जाने भन्ने कुरा गऱ्यौँ होइन। अब यसमा चाहिँ अघि न जुन प्रसङ्ग चलेको थियो कि अब जस्तै टिका सरको विद्यालयमा टिका सर आफै हुनुहुन्छ, त्यहाँनिर कस्तो छ भने चैतसम्मको पेमेन्टको लागि, अनुहारको पेमेन्टको लागि, तलब बढेको बेलामा चाहिँ तलब बढ्नको लागि समस्या हुँदैन। म भएको विद्यालयमा त्यो खालको समस्या हुँदैन। तर चितवनमा यस्ता विद्यालयहरू धेरै छन् कि जहाँ चाहिँ राज्यले तोकेको एउटा जुन न्यूनतम पारिश्रमिक छ होइन,
तपाईँहरू त नेतृत्वमा हुनुहुन्छ, त्यो नैतिकताले पनि चाहिँ अब नदेला प्रश्न उठ्ला होइन, प्याप्सनको अध्यक्ष इस्टुको अध्यक्ष विद्यालयमा यस्तो छ भन्लान् होइन।
हो त्यो हो। तर अब अर्को कुरा यस्तो, धेरै अधिकांश विद्यालयमा त्यो लागू हुँदैन, ती कुरामा हामी अवेर हुनुपर्छ, हामीले उहाँहरूलाई वान गर्नुपर्छ। अनि अर्को कुरा कस्तो भने अघि सरले भन्नुभयो नि कुनै शिक्षक कर्मचारी या कसैलाई चाहिँ आफ्नो विद्यालयमा भएको कसैलाई समस्या पर्दै गर्दा मैले नजिकको किराना पसलमा चाहिँ नुन तेल चामल तरकारीको लागि चाहिँ ल उधारो भन्ने पनि गरिदिनु या त्यहाँ राखेर विद्यालयको नाममा राखिदिनु भनेको छु भन्नुभयो नि, त्यही कुरा फेरि अर्को विद्यालयले कसरी कपी गरिदिएको छ भने नि हामीले फोन गर्दै हामीले लगभग चितवनका 154वटा सबै विद्यालयमा फोन गरेर त्यहाँको शिक्षक कर्मचारीलाई तलब भुक्तानी के कसो गरिएको छ भन्ने बारेको अवस्थाको सबै रिपोर्टिङ हामीले लिएका छौँ, त्यो हामीसँग सुरक्षित छ। त्यो क्रममा चाहिँ हामीले के समेत पत्ता लगायौँ भने माघदेखिको तलब दिएको छैन, तर होइन तपाईँहरूले चिन्ता गर्नुपर्ने अवस्था छैन, हामीले शिक्षक कर्मचारीलाई खुसी बनाएको छौँ, उहाँहरूलाई केही समस्या पऱ्यो भने चोकमा गएर किराना पसलमा चाहिँ मैले भनिदिएको छु त्यहाँबाट लगे हुन्छ भनेर भनेका छौँ। माघदेखिको तलब नदिने अनि किराना पसलमा भनिदिने त्यो त भएन नि। जुन टिका सरले गर्नुभयो उहाँको विद्यालयमा त्यो बहुत राम्रो छ, चैतसम्मको दिनुभयो, वैशाखको पनि केही अंश दिनुभएको छ आंशिक रूपमा, र अझ समस्या पऱ्यो भने चोकमा भन्ने कुरा उहाँको राम्रो भयो। तर जसले उहाँको कपी गरिदियो नि त्यो गर्नेले के गर्यो, त्यसलाई बदमासी गरिदियो। हो, यी कुराहरू चाहिँ समस्या छन्।
अब यी कुराहरूमा जस्तै टीका सरले भन्नुभयो जस्तो एकदमै चितवनमा चाहिँ आनन्द शान्त होइन, बहुत ढुक्क अवस्था चाहिँ छैन। र शिक्षक कर्मचारीको तलब अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो कि हामी अलिकति ढिला चाहिँ हो, यो वस्तुस्थिति बुझिदिएको अवस्था हो। हामीले आंशिक रूपमा अहिले लिने वैशाख जेठ असारको र बाँकी बकौता भुक्तानी चाहिँ तत्कालै सहज अवस्था भएपछि गर्ने कुरामा चाहिँ हामी गएको, यो चाहिँ चुकेको होइन। यो
टीका सर, अब यो गुरुकुलको मात्रै कुरा नभइकन चितवनका सम्पूर्ण निजी विद्यालयको चाहिँ कुरा गर्ने हो भने अवस्था चाहिँ तपाईँकै चाहिँ कपी गरे कि होइन, त्यसले त फेरि समस्या आउने हो कि?
होइन, कपी गरेको चिज होइन, उहाँलाई कुनै एउटा कुनै स्कुलको एउटा प्रिन्सिपलले त्यस्तै जवाफ दिनुभयो भन्ने कुरा हो, त्यो कपी नै गरेको भन्ने पनि होला भन्ने मलाई लाग्दैन।
सञ्चालक
उहाँले चाहिँ सुनेको जवाफ उहाँले पनि त्यस्तै खाले मिलाउनु खोज्नुभयो भन्ने मात्रै होला उहाँहरूको कुरा चाहिँ, अरू त्यस्तो गरिरहेछन् भन्ने चाहिँ होइन, गरेका छैनन्, त्यो चाहिँ होइन। अब जस्तो हो, अब बिस्तारै अब लयमा फर्काउने कोसिस गरिरहेछौँ हामी, चिजलाई लयमा फर्काउने कोसिस गरिरहेछौँ। लयमा फर्किँदै गर्दा सबै चिजहरू सल्ट्याएर, समस्याहरू सबै सल्ट्याएर जालान्। र मैले पटक पटक एउटा चिज उठाउने गरिरहेको छु, लयमा फर्किने बाटोमा फर्किँदै फर्किँदै जाँदै गर्दा कुनै एक ठाउँमा गएर झडाक्कै फर्किनुपर्छ कि त्यो डर पनि मौजुद छ। वीरगन्जले केही सङ्केत गरेको छ, तपाईँहरूले देख्नु भएको छ, वीरगन्जले केही सङ्केत गरेको छ। हामी अब विद्यालय भदौ 1 गते विद्यालय सञ्चालन गर्ने, विद्यार्थीहरू विद्यालयमा ल्याएर पढाउने भनेर भनिरहेको छौँ। लमजुङबाट भर्खरै मलाई बिहान एकजना साथीले फोन गर्नुभएको थियो, त्यहाँको प्रिन्सिपल साथीले, हामीले चाहिँ आइतबारबाटै सुरु गर्न लाग्यौँ सर, 3 सिफ्ट गरेर पढाउन लाग्यौँ भनेर बेसीजरबाट एकजना साथीले फोन गर्नुभएको थियो बिहान मलाई। अनि यो जाँदाखेरि समुदायमा कोरोना गएको प्रमाणित भएर आउने हो कि, अहिले यो पेइङमा पनि टेस्ट चल्दैछ क्यारे, भोलि त्यस्तो भयो भने के पनि हुनसक्छ भने विद्यालयहरू यो शैक्षिक सत्र भोलि नै फिजिकल्ली नचल्न सक्ने अवस्थामा पनि हुनसक्छ। तर हामीले के भनिरहेको छौँ भने यो वैकल्पिक शिक्षण विधिलाई पनि अझ प्रभावकारी बनाएर सँगसँगै लिएर जाउँ। के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ थाहा छैन नि त। यताबाट त्यो फिजिकल्ली खोल्ने वातावरण पनि निर्माण गर्दै जाउँ। र अब हामीले गार्जेनलाई प्रष्ट भाषामा बोल्ने दिन आएको, बोल्न सुरु गरेको, या त भयो या त होइन मेरो बच्चाको जे जे हुन्छ हुन्छ मैले छोडिदिएँ, म अर्को साल पढाउँला भनेर जानु पऱ्यो, ए मेरो यसै शैक्षिक सत्र गयो भनेर जानु पऱ्यो, होइन मेरो यस बच्चाको मेरो एउटा शैक्षिक सत्र म लस हुन दिन्न, म अनलाइन क्लासैबाट पढाएर माथि लैजाने हो भने अब शिक्षक साथीहरूले पढाउनु भएको छ, विद्यालय चाहिँ व्यवस्थापन गरेको छ, फी तिर्ने, पढाउने, परीक्षामा सम्मिलित हुने र अर्को जाने, या त एउटा शैक्षिक सत्र गुमाउनु पर्ने अवस्था या त्यो अवस्था
अब अहिले हेर्ने हो भने त पहिलो चरणको परीक्षा नै चाहिँ आउने बेला आइसक्यो होइन, आएर चाहिँ बिदा हुने समय पनि होला सम्भवतः कतिपय विद्यालय भइसक्यो होइन।
आयो। पहिला त भइसक्यो नि, बिदा भएर खुल्ने बेला भइसक्यो भनौँ न।
खुल्ने बेला भयो।
अब परीक्षाको समयमा चाहिँ भर्ना सुरुवात भर्नादेखि तपाईँको पहिलो चरणको चाहिँ परीक्षाको शुल्क समेत उठाउने समय हो होइन।
हो,
यसले त तपाईँको आर्थिक रूपमा त डामाडोलै अवस्था सिर्जना गरिदियो नि विद्यालयलाई।
14 महिनाको फी तिर्नुहुन्थ्यो गार्जेनले, 5 महिनाको फी तिर्ने समस्या समय सिद्धिसक्यो,
कतिले त 6 महिना 1 वर्षको एकैचोटि तिर्नुहुन्थ्यो नि होइन।
अहिले छैटौँ महिनाको तिर्ने बेला भइरहेछ भनेको 50%को कन्डिसनमा पुग्ने बेला भइसक्यो। अब त्यसैले त आर्थिक स्थितिमा ठुलो समस्या ल्यायो भन्ने बेला 1-2 महिना भने पनि चिज त त्यसरी हो नि त। वार्षिक शुल्कले विद्यार्थीहरूले विद्यालयले व्यवस्थापन गर्दै आएका हुन्थे, त्यो व्यवस्थापन गर्न नसक्ने स्थिति आयो। कतिपयले एउटा प्रश्न गर्नुहुन्छ, मैले पनि क्लियर गरेर जाउँ कि यत्रो वर्षदेखि विद्यालय चलाउनु भएको छ अनि तपाईँहरूले चाहिँ खोइ त तपाईँहरूले जो गरेर राख्नु भएको रहन्छ भन्ने प्रश्न पनि धेरै मान्छेहरूले सोध्छन्, तपाईँले पनि सोध्न सक्नुहुन्छ।
होइन, जो गरेर राख्नु भएको छ नदिनु नफुकाउनु भएको गाँठो भन्ने होला नि त फेरि कुरो त्यसरी आइराखेको छ कि।
होइन, तपाईँ ठिकै छ, त्यो पनि त्यसको पनि कुरा गरौँ। पहिला कुरा त धेरै मान्छेले के बुझ्दा रहन्छन् भने विद्यालय भनेको यो आर्थिक कारोबार गर्ने संस्था हो होइन, यो चाहिँ सेवाको विनिमय गर्ने संस्था हो भन्ने कुरा बुझ्दा रहेनन्। जस्तो सहकारीले
होइन टिकारामजी, अब पहिला चाहिँ टिनको छानो थियो, अहिले कत्रो बिल्डिङ भयो, पहिला एउटा बस थियो, अहिले 5वटा बस भयो, त्यो कहाँबाट भयो?
म त्यसको पनि म जवाफ दिउँला के, त्यसको पनि म जवाफ दिउँला। जस्तो ब्याङ्कले के गर्छ भने 1 करोड लगानी गरेपछि 1 लाख रुपियाँ चाहिँ जोखिम कोषमा राख्छ क्या तुरुन्तै। त्यसले ब्याज अनि त्यो समयमा किस्ता र ब्याज तिरेन भने जोखिम कोषमा लगेर राख्छ, उसले त्यो मुनाफाबाट जोखिम कोषबाट तयार गरेर राख्छ।
तपाईँहरूको पनि जोखिम कोषमा छ त्यसो भए?
सहकारीले त्यसो गर्छ, विद्यालय त्यस्तो होइन। हामी कहाँ त गार्जेनले हाम्रो त ऋण लाने होइन नि त, पढ्ने हो। यहाँ त लिएर गइसक्यो त्यो नफिर्ता गरेर मिल्छ, के गरेर मिल्छ, शुल्क तिर्ने। हामी कहाँ चाहिँ के हुन्छ भने जोखिम कोष होइन, हामी कहाँ ब्याड डेट हुन्छ। ल यसो उठेन, अब यो पैसा आम्दानीबाट क्यान्सल गर्ने भन्ने हो हामी कहाँ चाहिँ, त्यो भएर जोखिम कोष भन्ने हुँदैन। अनि अर्को चिज के भने विद्यालयहरूसँग असीमित आवश्यकताहरू हुन्छन्। विद्यालयमा तपाईँलाई विद्यालयले अहिले यो चिज बनाएर भ्यायो भने त्यो भ्याएको भोलिपल्ट म त हेरिरहेको छु नि त, हेरी अब यो चाहिँ दिन पाए बच्चालाई यहाँनिर राम्रो हुन्थ्यो, हेरियो नि यसो गर्न पायो हुन्थ्यो, अर्को चिज आइरहेको हुन्छ।
अर्को कन्सेप्ट आइहाल्छ।
हामी निरन्तर विद्यालयको त्यो संस्था, विद्यालय संस्थागत गर्ने भन्छ क्या त्यो चिज, विद्यालय संस्था।
मुनाफा त्यहीँ सोसियो त्यसो भए।
सुन्नुहोस् न, म तपाईँलाई कुरा बनाउन नि त, त्यतातिर लागिरहेको हुन्छ। अब म तपाईँलाई रियालिटीतिर आउँछु। कुनै पनि दिन चितवनमा यस्तो भएको छैन, देशैभरि के छ म चर्चा गरिनँ, चितवनको मात्रै चर्चा गर्छु। कुनै पनि दिन चितवनमा यस्तो दिन आएन कि यो शिक्षा ऐनले व्यवस्था गरे अनुसार भनेर भन्ने दिन आएन। शिक्षा ऐनले व्यवस्था गरेर शुल्क यति हुन्छ भनेर भन्ने दिन चितवनमा आउनै दिएन। अस्ति कुरा चल्दा अभिभावक सङ्घको अध्यक्ष आयो भने हामीले सधैँ शुल्कबाट कसेर कुरा गरेर हामीलाई उहाँहरूलाई भन्न मिल्ने स्थिति नै छैन भनेर उहाँले स्वयंले भन्नुभएको छ। किनभने यहाँ शिक्षा ऐनले व्यवस्था गरेको भन्दा धेरै कम शुल्क छ। त्यो के हुनुपर्थ्यो भने त्यो उठेको शुल्कको 60% चाहिँ शिक्षक कर्मचारीको तलबमा खर्च भयो, 10% स्कलरसिपमा खर्च भयो, 10% चाहिँ मर्मत सम्भार र ब्याजहरू तिर्न खर्च भएर 10% चाहिँ संस्था विकासमा खर्च गर्ने र 9.5% त्यो यो 1.5% अर्को पनि एउटा ट्याक्स तिर्नुपर्छ, त्यो चाहिँ यो लगानीकर्ताहरूकोले मुनाफामा लैजान पाउने टोटल इन्कमको भन्ने व्यवस्था पनि छ। तर हाम्रोमा चाहिँ के भयो भने 70% भन्दा घटीले तलब पाउने स्कुल त कुनै पनि छैन होला मेरो विचारमा। 70% भन्दा घटीले तलब पाउने स्कुलहरू छैनन्। अनि 10% त त्यो लिगल्ली नै यस स्कलरसिप दिनुपर्छ, 80% भइहाल्यो। अनि हामी कहाँ हामी अलिक धेरै टाढा छौँ, अनि विद्यार्थी बटुल्ने नाममा अलिक फेरि थप मान्छे फ्रीमा पढाएको छौँ, त्यसले गर्दा त्यो देख्दा बेला 80% भयो नि, अनि त्यसपछि 85-86% पुग्छ, अनि ब्याज तिर्नु पऱ्यो। त्यसपछि गएर ब्याज त सम्पत्ति होइन नि त, ब्याज त खर्च हो। यी सबै चिजहरू गर्दाखेरि यहाँका विद्यालयहरू त्यसरी पैसा बचाउन सक्ने स्थितिमा एकदमै कम छन्, एकदमै कम छन्। र जहाँ अलिअलि बचेको हुन्छ तिनले के गर्छन्, संस्थागत विकासमा लगानी गरेका छन्। सो म तपाईँलाई के भनौँ भने मैले 2056 सालमा 3 लाख रुपियाँ लगानी गरेर विद्यालय सुरु गरेको। हामी 3जना साथीले 3-3 लाख रुपियाँ लगानी गरे। त्यसपछि कतिपटक पैसा लगानी गरियो होला त्यसको हिसाब किताब छैन, त्यसको कुनै हिसाब किताब छैन। अहिलेका दिन चाहिँ आउँदा फरक फरक समयमा आएर मैले क्यासै लगानी गरेको, त्यो इभ्यालुएसन गरेर कति भयो होला भन्ने छैन। म जस्तै साथीहरू लगानी गरेको हामीले 30-30 लाख रुपियाँ त हामीले क्यासै लगानी गरिसकेका छौँ कि त्यहाँ। र यो साल मात्रै पनि अब म दङ कति खाएको छु भने 2-2 लाख रुपियाँ मैले साथीहरूसँग सेयर गरेको छु। घर स्कुलकै छेउमा एउटा जग्गा पाइएको थियो 1 करोड 40 लाखमा, स्कुलको सम्पत्ति स्थायी सम्पत्ति बढाउनुपर्छ भनेर 37जना सेयर होल्डर छन्, सबैसँग 2-2 लाख रुपियाँ हालेर जम्मा गर्दै थिएँ। 31जनाले हाली पनि सक्नुभएको थियो कि पैसा। कोरोना आयो, अब थप त्यो जोड अरू बाँकी रहेको पैसाको जोगाड गरेर ऋण खोजेर पनि सकिन्न भन्ने कन्डिसनमा ब्याङ्क पनि भागिदियो, तयार भएर लगानी गर्न। अब त्यो पैसा मैले केमा खर्च गर्नुपर्ने कन्डिसनमा पुगेँ म भन्दा स्यालेरीमा खर्च गर्नुपर्ने कन्डिसनमा पुगेँ। किनभने मेरो त्यो इक्जामहरू सर्टै अगाडि आउँदा ड्यु बस्थ्यो, मसँग त्यो उठाएको पैसा दिएर मैले तलब खानु मलाई सजिलो भयो क्या। त्यही भएर हामी संस्थागत विकास गर्न त लगानी गरिरहेको छौँ नि। कतिपय मान्छेले मसँग गाडी चढाइ हिँडेको छ, यस्तो गरेको छ, उसो, म न मसँग घर छ न मसँग गाडी छ, र म आफूलाई राम्रै शिक्षक ठान्छु, मजाले बिकाउ हुने खालकै शिक्षक हो म। मैले अरूकै काम गरेँ भने मैले धेरै नै पैसा कमाउँथेँ होला। मैले जति अरू साथीहरू जति 1 घन्टा समय काम गरेर पैसा कमाउनु त मेरो त मैले त म्यानेजमेन्टमा बसेर त्यहाँ लगानी गर्दा काम गर्दा म त बिहानदेखि बेलुका 8:30 काम गरेर आउँछ नि त। त्यसको एडिसनल पैसा त भन्नु मैले तलबै खाने हो नि त, त्यो त संस्था हो नि त। म के कुरामा क्लियर छु भने म गुरुकुल माध्यमिक विद्यालयको इम्प्लोइ हो क्या म पनि। मेरो भागमा त्यसको व्यवस्थापन हेरेर जिम्मा पऱ्यो, तर संस्थाको त म इम्प्लोइ हो नि, होइन? त्यही भएर मेरो कुरा के छ भने मैले त्यो मेरो विद्यालय हो भनेर काम गरिनँ भने त मैले चिटिङ गरिहाल्छु नि। काम गरिनँ त मेरो भनेर काम
अब जनकजी अन्त्यमा छौँ हामी, के छ अब यो चाहिँ टीका सरले धेरै कुरा भन्नुभयो
त्यो मध्येमा यस्तो छ जस्तै केही कुराहरू
थप मैले त्यसमा नै जोड्छु। यो अब अनलाइन क्लास होइन, अब अभिभावकसँग बल्ल सम्पर्क स्थापित हुँदैछ, अब भन्ने बेला आयो अभिभावकजीहरूलाई शुल्क चाहियो भनेर भन्नुभएको छ उहाँले होइन, तपाईँहरूले पनि त्यसमा जोडबल गर्नुपर्ने होला होइन अभिभावकजीहरूलाई।
यस्तो भयो अहिले जस्तो तलब शिक्षक कर्मचारीलाई अहिले तलब दिन संयुक्त कार्यदलले एउटा कुरा गरेको छ भने अर्को कुरा कस्तो छ भने विद्यालय सञ्चालकहरूको दूरदर्शितामा प्रश्न चिन्ह चाहिँ राम्रै ठुलै प्रश्न चिन्ह लागेको अवस्था हो। विद्यालय निजी विद्यालयहरू जति सञ्चालनमा छ नि तीमध्येका लगभग धेरैजसो विद्यालयहरूमा दूरदर्शिता छैन। भोलि के हुने, जस्तो अहिलेको समस्या आयो, हिजो भूकम्प आएको थियो, भूकम्पको बेलामा लगभग एक महिना जति डिस्टर्ब भयो, त्यहाँभन्दा बढी नभएको कारणले गर्दा त्यतिखेर त्यति अलिकति त्राइत्राईको अवस्था भएन। यो जस्तै अवस्था भोलि पनि आउन सक्छ नि। के छ त भन्दा भोलि कुनै एउटा समस्या आउँदै गर्दाखेरि, एक दुई महिनाको समस्या आउँदै गर्दाखेरि पनि भागाभाग हुने अवस्थामा विद्यालय यो व्यवस्थापनका मान्छेहरू छन् भने विद्यालय व्यवस्थापन गर्ने कुनै पनि दूरदर्शिता लिएर तिनीहरूले सञ्चालन गरेका छैनन्। केही विद्यालयहरूले राम्रो गरेका छन्।
भने अब लकडाउन खुल्यो, लकडाउन खुले पछाडि सङ्क्रमण बढ्यो भने फेरि बन्द हुने अवस्था आयो भने थप
म भन्दैछु यस्तो, हिजो फेरि बन्द हुने अवस्था आयो भने जटिल अवस्था निम्तिन्छ एउटा, भने अरू कुनै अर्को यस्तै समस्या आउन सक्छ, त्यसको पूर्वयोजना छैन।
त्यसको पूर्वयोजना छैन।
यी यस्ता घटनाको कुनै पनि पूर्वयोजना छैन। हिजोको दिनमा गर्नु पर्थ्यो कि सञ्चय कोषको व्यवस्था त्यो गरिएको छैन, कोही पनि त्यो भएको भए हुन्थ्यो नि। जगेडा कोषको व्यवस्था, विपद कोष भनौँ, जगेडा कोषको व्यवस्था हिजो गरिएको भएदेखि अहिले सजिलो हुन्थ्यो नि। हिजो कस्तो भने राज्यले चाहिँ यो सामाजिक सुरक्षा कोषमा चाहिँ बाध्य रूपमा चाहिँ जानुपर्ने भनेर नीति ल्याउँदै गर्दाखेरि पनि चितवनमा आजसम्म मलाई लाग्छ कुनै पनि प्याप्सन मातहतका विद्यालय सामाजिक सुरक्षा कोषमा गएर चाहिँ अपडेट भएको अवस्था छैन। यसमा नि ढिलाइ भयो। यदि यो भइदिएको भए नि अहिले यो अवस्थामा चाहिँ राहत हुन्थ्यो। सामाजिक सुरक्षा कोषले चैत अनुवादको मलाई लाग्छ चैत अनुवादको चाहिँ टिचरले बेहोर्नु पर्ने पैसा राज्यले बेहोर्ने गरी गरिदिरहेको अवस्था छ, त्यहाँबाट पनि सहज हुन्थ्यो। र अर्को कुरा के त भन्दा हिजो विद्यालय चाहिँ नाफामा हुँदै गर्दाखेरि, राम्रो अवस्थामा हुँदै गर्दाखेरि के गर्नु पर्थ्यो, केही रकम छुट्याएर भोलि आपद पर्छ भनेर विद्यालयले आफ्नै नाममा राखेर अहिले त्यो चाहिँ भनौँ त्यो कोषबाटै पैसा निकालेर चाहिँ खुवाउनु हुन्थ्यो नि त, त्यो अवस्था नि भएन भने यी सबै यावत कुराहरूले गर्दाखेरि समस्या भएको हो भने अर्को कुरा एउटा कुरा कस्तो अहिले प्रसङ्ग चलेको थियो 60%को कुरा, 60% चाहिँ एउटा कुन गलत प्रचार के भइरहेको छ भन्दा 60 उठेको पैसाको 60% टिचरलाई दिने होइन। फी कसरी लिएको छ त भन्दा विद्यार्थीसँग लिएको फी चाहिँ यसरी लिएको छ कि टिचरलाई दिनुपर्ने तलब लाई 60% मान्दाखेरि टोटल पैसा जति आउँछ नि त्यो 100% हुने गरी फी
लिनु पाउनु पर्ने भन्ने हो, लिएको
लिएको हो होइन। अहिले पनि त्यही हो सर, लिन त त्यही हो नि त होइन।
होइन।
हिजो त सहमति हुँदै गर्दा तपाईँ हामी नै बसेर सहमति गरे हो नि, फी चाहिँ शिक्षक कर्मचारीलाई राज्यले भने अनुरूपको तलब दिनका लागि यति फी लिने भनेर चाहिँ निर्णय भएको होइन र अहिलेको अवस्थामा पनि त्यही हो नि
फी कलेक्सनको जुन फर्मुला छ राज्यले बनाएको, त्यो फर्मुला अनुसार छैन।
होइन। त्यो त होइन, शिक्षक कर्मचारीलाई तलब राज्यले भनेअनुसार खुवाउन पुग्छ भनेर त्यति फी लिने कुरामा तपाईँहरू सहमत हुनुभएको, नत्र त सहमति नजनाए भयो नि सर, त्यो चाहिँ गलत भएको छ। अझै पनि चितवनमा के छ, जस्तै अब टिका सरले पटक पटक गुरुकुलको कुरा गर्नुभएको छ, यो ठिक होइन। मैले अघि नै भनिसकेँ, म इस्टुको अध्यक्ष, म इस्टुको केन्द्रीय सदस्य, मेरो विद्यालयभित्र म हेरी हेरी त्यहाँ अन्याय हुन दिन्न। टिका सर प्याप्सनको अध्यक्ष हुनुहुन्छ, टिका सरको विद्यालयभित्र त्यहाँ अन्याय हुने अवस्था हुँदैन। तर बाँकी 154 मध्ये दुईवटा स्कुल भए, बाँकी 152को बारेमा सोच्नु पऱ्यो नि हामीले। 152 मध्येमा अधिकांश मोर देन 100 स्कुल्सहरूको अवस्था चाहिँ थितिमा छैन, बेथिति र नीतिभन्दा विपरीतमा चलेका छन्। More than 100 schools in Chitwan है, मैले भनिराखेको छु, छैन, नीतिगत रूपमै चलेको छैनन् कि। अनि अर्को कुरा के छ, शिक्षक कर्मचारीहरूको पेमेन्ट अहिले म भन्दै थिएँ न्यूनतम पारिश्रमिक जुन राज्यले तोकिदिएको छ नि त्योभन्दा तल गएर चाहिँ शिक्षक कर्मचारीलाई काम लागेको अवस्था छ भने स्कुल मर्ज गरे भयो नि 150 जना विद्यार्थी लिएर एउटा माविसम्मको विद्यालय चलाउनुभन्दा त्यो मर्ज गरेर तिनवटा स्कुल मर्ज गरेर
होइन, त्यो त अब सरकारी विद्यालय मर्ज भएको छ नि, निजीलाई फाइदा भयो होला नि त।
निजीलाई फाइदा होइन, त्यो निजीको अवस्था त्यो दर्दनाक अवस्थामा जुन छ नि त्यो विगत 6, 8, 10 वर्षदेखि चलिरहेको छ। त्यहाँ टिचर पनि सोसिएको छ, टिचरले पनि पाएको छैन, हो त्यो सञ्चालकले पनि नाफा खान पाएको छैन। तर मानसिकता के भएको छ भने म अर्कोसँग गएर मिल्दिनँ, भोलि नाफा भइहाल्यो भने म एक्लै खाने भनेर बस्दा बस्दै के भयो त भने ऊ डुबिसक्यो क्या, उसले आफू पनि डुब्यो र शिक्षक कर्मचारीलाई पनि सोच्ने काम गरिराखेको अवस्था छ। यो बेलामा के गर्नु पर्यो, नजिकका दुई तिनवटा विद्यालय मर्ज गर्नु पर्यो। मर्ज गर्ने सिलसिलामा प्रश्न के आउँछ, शिक्षक कर्मचारी निकालिने अवस्था हुनसक्छ भन्ने कुरा आउँछ नि, त्यो कुराको जिम्मा स्कुलले लिन्छ। तिनवटा स्कुल मर्ज हुन्छ, मर्ज भएर चाहिँ त्यो स्कुलमा अब टोटल नम्बर अफ स्टुडेन्टको लागि चाहिने हुन्छ नि, त्यही रेसियोमा चाहिने शिक्षक कर्मचारी जति हुन्छन् तिनीहरूलाई कम्पिटिसनबाट छिराउने, जो बाँकी रहन्छन् त्यसको जिम्मा स्कुललाई, हामी व्यवस्थापन बाँकी ठाउँमा अन्त हामी कहीँ गरौँला। तर के भयो, एटलिस्ट तिनवटामा भएका मध्येका सेलेक्टेडले त राम्रो पारिश्रमिक पाउने अवस्था रह्यो नि त। यो चाहिँ चितवनमा भएको छैन। यो खासमा गर्नुपर्ने नियमनकारी निकाय भनेको राज्य हो। राज्य मुखदर्शक छ। राज्यले चाहिँ लगेर जेलै हाल्नुपर्ने मान्छे हो कि जो 13,500 भन्दा कममा काम लागेको छ नि, जेलै हाल्नुपर्छ राज्यले। तर उनीहरूलाई हामीले पटक पटक भनेका छौँ, राज्यको अङ्गलाई भनेका छौँ, ध्यानाकर्षण गराएको छौँ, तर मुखदर्शक सुने नसुनेको, देखे नदेखेको, थाहा भए नभएको त्यो गरेर बसेको अवस्था छ।
होइन, त्यहाँ त अब चाहिँ सरकारी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको अवस्था पनि त्यस्तै छ फेरि होइन, बेला बेला आन्दोलन पनि भइरहेको छ। मैले विषयवस्तुलाई अलिक त उठाउनु भयो उहाँले होइन, त्यो विषयवस्तुलाई चाहिँ हजुरले सम्बोधन गरिदिनु भयो भने कुराकानी लगभग टुङ्गिन्छ होइन। यो दीर्घकालीन रणनीति बनाउन नसकेका हुन् विद्यालयले, त्यो पूर्व योजनै छैन होइन, भोलि भवितव्य जे पनि हुनसक्छ, त्यसको योजना चाहिँ किन गर्न नसकिया? र तपाईँले चाहिँ प्याप्सनमा आबद्ध विद्यालयको बारेमा बोल्ने हो कि गुरुकुलको बारेमा मात्रै बोल्ने हो भन्ने प्रश्नको पनि जवाफ दिनुपर्ने भयो छोटकरीमा।
यस्तो हो, इक्जाम्पल दिँदा चाहिँ मैले अरू विद्यालयको इक्जाम्पल कहिले पनि दिनुहुन्न, गुरुकुल मात्रै दिनुपर्छ, किनभने त्यो अर्को इक्जाम्पल दियो भने समस्या हुन्छ।
होइन।
इक्जाम्पल कुरा गर्दा चाहिँ नीतिका कुरा त मैले प्याप्सनकै गर्ने हो, तर इक्जाम्पल चाहिँ मेरैको दिनुपर्छ, किनभने मैले अरूको विद्यालयको इक्जाम्पल दिएँ भने सम्बन्धित विद्यालयले चाहिँ फिल गर्न सक्छ, त्यो कहिले त्यो अन्याय हुन्छ, गर्नुहुन्न। मैले एक थोक भनिदिउँ होला, त्यहाँ अर्को थोक कन्डिसन होला, त्यसले समस्या पार्छ। त्यो इक्जाम्पल दिने बेला चाहिँ मैले कहीँ पनि अरू विद्यालयको दिन्न, किनभने त्यसको गुरुकुलको त म कहिले चेक गर्न आउँछु भनेर आइज म चेक गर्न दिन्छु भनेर दिन सक्छु नि त। त्यो मैले बोलाएको कुरो मलाई थाहा छ, म बोल्न सक्छु। त्यही भएर त्यति भन्दा त्यो पनि त्यो फेरि गुरुकुल पनि एउटा पार्टनर स्कुल हो नि त प्याप्सनको, त्यो भएर भने नम्बर एक कुरा त्यो इक्जाम्पल त त्यसरी नै दिने हो, अर्को विकल्पै छैन, त्यस्तो कुनै गर्नै हुन्न। त्यस्तो मैले एउटा कुनै राजनीतिक दलको नेताले आफ्नो पार्टीको इक्जाम्पल नदिएर अर्को पार्टीको इक्जाम्पल दिन थाल्यो, विध्वंस हुन्छ नि, त्यस्तै चिज हो यो चाहिँ, त्यो दिनुहुन्न। र दोस्रो चिज भनेको दूरदर्शिताको कुरा के हुन्छ भने नि, नेपालीमा एउटा उखान छ क्या, छोटो पछौरा ओढ्यो भने टाउकोतिर तान्यो भने खुट्टातिर चिसो, खुट्टातिर तान्यो भने टाउकोतिर चिसो भन्छ नि। यो त हाम्रो पुरै तलदेखि माथिसम्मको सिस्टम हो क्या। अहिले कोरोनाको तयारी राज्यले कति गर्यो कुरा आउँछ नि, किन त्यस्तो भएको भन्दा जसले जे जेसुकै भने नि एउटा चिज त स्रोत हो क्या।
होइन, त्यो राज्यले गर्न जानेन भन्दैमा हामीले पनि सिक्यौँ भन्न त भएन।
सुन्नुहोस् न, होइन होइन, एउटा चिज त स्रोत हो नि, एउटा चिज स्रोत हो, मैले भन्न खोजेँ एउटा चिज त स्रोत हो क्या,
त्यो त म अलि
राज्य कुन लयमा हिँड्छ?
त्यही लयमा दौडिनु भएन, गलत छ भने।
एउटा चिज त स्रोत हो। जस्तो प्रशस्त स्रोत भएको भएदेखि, प्रशस्त स्रोत भएको थिए विद्यालयहरूले एउटा खालको व्यवस्थापन गर्छन्। त्यो पनि के गरेर हुन्छ, प्लानिङ गरेर हुन्छ क्या।
अनि त्यही भएर मर्ज गरिदिउँ कि सर, जुनले स्रोत साधन जुटाउन सकेको छैन तिनीहरूलाई मर्ज गरिदिउँ कि, मिलेर गरिदिउँ, बरु हामी पनि साथ दिने है, त्यो सहज बनाउनु पर्यो।
सबैलाई त्यो पनि सहज छैन क्या। विद्यालयहरू कम्पनीमा नगएको भएदेखि चाहिँ त्यो भनेको कुरा सहज थियो।
किन होइन, अहिले त यस्तो भयो कि सर, होइन अहिले के भयो भने ती डुबेका विद्यालय छन्
हिजो राज्यले जबरजस्ती विद्यालयहरूलाई कम्पनीमा
होइन, त्यो त लगानीकर्तासँग भर पर्ने कुरा होला नि त जनकजी।
सर, सरलाई मैले रोकेँ, त्यो डुबे होइन सरलाई एकछिन रोकेँ, त्यो जुन डुबेका छन् नि त्यो डुबेका मैले अघि नै भने 100 150 200 जना विद्यार्थी लिएर मामीसँग चलाएर चाहिँ अब त्यो विद्यालय चलाएको छु भन्नेहरूले यिनीहरूले के गरे भने नि, यिनीहरूले चाहिँ एकदमै गलत तरिकाले चाहिँ विद्यालय सञ्चालन गर्दा होइन, उनीहरूले भनेअनुसार राज्यले भनेअनुसार चाहिँ गर्न नसक्दा त्यसको सिको राम्रो इस्टाब्लिस्ड भएका हुन्छन् नि, मोर देन 1000 1500 2000 स्टुडेन्ट्स भएको विद्यालयले सिको गरेर अहिले ती विद्यालयहरूले के गरे, त्यसले दिएको छैन त्यही भएर मैले पनि तलब दिइनँ भने कि चैत्र महिनाको तलब भनेको चैत 11 गतेबाट लकडाउन होइन, चैत 11 भनेपछि चैत 5 गतेसम्ममा फाइनल इक्जाम भ्याइएको, सबै कुरा विधिवत रूपमा शैक्षिक सत्र समापन चैतको पहिलो सातामा भएको भने चितवनका एकदम नम्बर अफ स्टुडेन्टको आधारमा चाहिँ ठुला ग लिएका विद्यालयहरूले अधिकांश सायद एक दुईटा भन्दा बाहेक अरू कसैले पनि हामीले नभनिकन तलब हालेनन्।
होइन, त्यो प्याप्सनको अध्यक्षले मर्ज गर्ने भनेर हुन्छ र हुँदैन होला नि त।
हामीले दबाब दिएपछि, हामीले आन्दोलन गरेपछि बल्ल तलब हाले कि भने तिनीहरूको सिको ठुलाले गरे नि त। भने आफूलाई जसरी फाइदा हुन्छ नि, प्रफिट मोटिभ हुने र गलत काम गर्नको लागि चाहिँ अरूलाई दाउमा राखेर आफू गलत काम गरिदिने, त्यो भएको छ।
जनकजी कम्तीमा म चाहिँ के स्वीकार गर्ने पक्षमा छ भने चितवनमा विद्यालय सञ्चालन गर्ने मान्छेहरू व्यापारिक टेन्डेन्सीका छन् भन्ने कुरा चाहिँ म कम स्वीकार गर्छु।
छोटकरीमा यसलाई टुङ्ग्याउँ।
यहाँ टिचरहरूले विद्यालय सञ्चालन गर्छन्, केही केही चाहिँ अब व्यापारिक घरानै पनि आइपुगेको अवस्था छ र छ। तैपनि
बिचबिचमा घुस्यो होला होइन?
अधिकांशमा यहाँ चाहिँ विद्यालय पनि सिङ्गल लगानीमा पनि एकदम कम सञ्चालनमा छन्, अनि ग्रुपमा छन्, टिचरहरूको ग्रुपले सञ्चालन। हिजो स्कुलका नेता भएका मान्छेहरू अहिले सबै धेरै जसो विद्यालयका लगानीकर्ताहरू उहाँहरू नै हुनुहुन्छ। के के नै हुन्छ भनेर आएको आएपछि अहिले चाहिँ बल्ल थाहा पाएको स्थिति छ। होइन, त्यो भएको हुनाले लिमिटेसन छन् क्या, सीमाहरू छन्, त्यो सीमाभित्र बसेर काम गर्नुपर्दा गाह्रो भएको हो। रिजल्टको लागि पनि हाम्रो मुख ताक्ने, सबै चिजको लागि हाम्रो मुख ताक्ने, आफ्नो बच्चा बच्ची पनि हामी कहाँ पढाउन चाहने सरकारी निकायहरू, मिडियाहरू, सामाजिक मान्छेहरू सकारात्मक भएन कि नकारात्मक भयो क्या। त्यो नकारात्मकताको असर परिरहेछ क्या, त्यो असर परिरहेछ। त्यही भएर मान्छे तपाईँले अब मलाई विद्यालयमा पटक पटक मैले फेरि उदाहरण दिनु पऱ्यो, पटक पटक भन्नुहुन्छ सर तपाईँ लगानी गर्नुहुन्छ के हो के हो, लगानी पैसा हाल्ने मान्छे डराइरहेको छ कि। अहिले पनि मैले पैसा घर बनाउँछु भनेर मागेँ भए, गाडी किन्छु भनेर मागेँ भए मलाई सेयर होल्डरले पैसा दिनुहुन्थ्यो, जग्गा किन्नु भएपछि भोलि जग्गा त मारा जान्न भनेर दिनुभएको। किनभने तपाईँ सेफ्टी फिल छ त, विद्यालयले सेफ्टी फिल गरे त छैन क्या। त्यो अवस्था भएपछि तपाईँ खुलेर लगानी गर्न नसक्ने स्थिति बन्ने बित्तिकै के हुन्छ भने मान्छेले ऋण खोजेर ल्याएर लगानी गर्छ, अब त गरेर लगानी गर्छ, भोलिको लागि विचार गर्छ। अहिले तपाईँलाई यो चाहिँ अब भदौबाट चाहिँ गडगडाएर स्कुल चल्छ, कसैले हाम्रो काममा बाधा व्यवधान ल्याउँदैन भन्यो भने अहिले चाहिँ काम अब बिस्तारै ब्याङ्कहरूले पताउन सुरु गर्न लाग्छन्, फेरि लोन खोज्न जान्थ्यो कि स्कुल टिचरलाई तलब खुवाउन सुरु गर्थ्यो कि के छ विद्यालयलाई के छैन भने लिन दिन्छन् कि दिन्नन्, चल्न दिन्छन् कि दिन्नन्, यस्तो धुरमुरको अवस्थामा छ। तपाईँ गएर कुनै पनि हामीलाई रेगुलेट गर्ने मान्छेलाई गएर सोध्नुभयो भने के छ सर अब शुल्क उठाएर काम गर्ने, खै थाहा छैन, माथि गएर के भन्छ, त्यो माथि कहाँसम्म माथि हो त्यो क्या। यस्तो स्थितिमा अनि विद्यालयलाई गैर जिम्मेवार भयो भनेर भन्न मिल्छ? एक ठाउँबाट जिम्मेवारी सुरु भएपछि त रेगुलेट गर्ने ठाउँबाट एउटा बोली अवस्था
सक्नेले त गर्नु पर्यो नि त।
गरेका छन् साथीले।
हिजो होइन छैन, सुन, वैशाख महिनाको फुल स्यालेरी पेमेन्ट कतिवटा विद्यालयले गरे भन्नुहोस् त। तपाईँको प्याप्सनको मातहतको मेम्बरको एउटा मात्रै विद्यालयको नाम दिनु जसले चाहिँ प्याप्सन मातहतको है वैशाख महिनाको फुल स्यालेरी पेमेन्ट गर्यो
वैशाखको त अहिले तिर भनेर भनेकै छैन हो,
हो। त्यो होइन, हिजो नाफा राम्रोसँग लिएका विद्यालयले त अहिले शिक्षक कर्मचारीलाई चाहिँ सहज रूपमा तलब दिनु पर्दैन? छैन, गलत भएको छ सर, मान्नु न। उसले किन दिएको छैन भन्दा त्यो नजिकैको डुबेको स्कुललाई देखाएर त्यसलाई तलब देखाएन, हामी किन दिने भनेर दिएको छैन कि। यो कुरा गलत भएको भन्न खोजेको हो कि मैले चाहिँ खासमा चाहिँ।
होइन त्यो होइन। चिज चाहिँ के भने सैद्धान्तिक रूपमा अब तलब दिन सुरु गरौँ भन्ने चाहिँ हामीले नीतिगत रूपमा पनि तयार गरिसकेका छौँ कि। हामीले के भनेको छौँ भने शिक्षकलाई 12 महिनाको तलब दिनुपर्छ भन्ने कुरा हामी सैद्धान्तिक रूपमा सहमत छौँ, सैद्धान्तिक रूपमा सहमत छौँ। हर कोही मान्छेले सबै पुरै पेसा नै जोखिममा भएको बेला थप जोखिम लिन चाहन्न क्या, स्वाभाविक हो क्या, त्यही कारणले मात्र।
हुन्छ, यो समय र कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ओके, धन्यवाद यहाँलाई र
धन्यवाद।
हामीले कालिका विशेषमा कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन चितवनका अध्यक्ष टीकाराम चापागाईं, त्यस्तै गरी संस्थागत विद्यालय शिक्षक युनियन इष्टु चितवनका अध्यक्ष जनकराज घिमिरेसँग र राष्ट्रिय शिक्षक महासङ्घ चितवनका अध्यक्षसँग पनि हामीले कुरा गर्ने समय चाहिँ मागेका थियौँ।
दर्शक सम्पूर्णलाई धन्यवाद।
उहाँको अस्वस्थताका कारणले गर्दाखेरि सामुदायिक विद्यालयतर्फको समस्याको विषयमा चाहिँ हामी अलिक फोकस हुन पाएनौँ। त्यो विषयलाई हामी थप कार्यक्रममा चाहिँ जोड्ने नै छौँ। कालिका विशेषको निर्धारित समय पनि सकिएको छ। म अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।